Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
कम्तीमा पत्रकार जिम्मेवार भएपछि त्यसलाई त अथेन्टिक रूपमा एकपटक त भेरिफाई त गर्नु पऱ्यो नि, निर्मातालाई फोन गर्नु पऱ्यो, यति करोड बनाइरहेछ भने सम्बन्धित निकायलाई सोध्नु पऱ्यो, डिस्ट्रिब्युटर होला, हल होला, सोध्नु पऱ्यो, हो त यति करोड भनेर सोध्नु पऱ्यो, केही न केही भेरिफाई त होला नि त, अथवा त्यो समाचारको सोर्ससम्म त पुग्नु पऱ्यो नि त। केही छैन, एउटाले न्युज पठाएको छ, सबले कपी गरेर हालेको छ, अनि गर्छ। निर्माता
यो बेला चाहिँ चलचित्र पत्रकार जिम्मेवारी भूमिका के हुन्छ त यसलाई यो मिसलिड मिसगाइडको अन्तिम भन्दा
मैले सुरुमै तपाईँलाई भने कि हामीले हरेक वर्ष 10 देखि 12 लाख खर्च गरेर राष्ट्रिय कार्यशाला गरिरहेको।
जुन किसिमको अहिले चलचित्र पत्रकारको अवस्था हामी देखिरहेछौँ होइन, तपाईँ 18-20 वर्षदेखि चलचित्र पत्रकारिता गरिराख्नु भएको छ होइन, अहिलेको अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन, यस्तो छ, अवस्था जुन भइरहेको छ यो ठ्याक्कै खुसी हुने अवस्था छैन होइन, यसलाई अलिकति सुधार्नुपर्छ भन्ने चिज हो होइन।
छैन। के सुधार्नुपर्छ खास गरी?
जुन चिजमा हामी लागिरहेछौँ नि, जस्तो अघि अध्यक्षले भने जस्तै हामी पत्रकार भन्छौँ र पत्रकारको चल्ने भनेको कलम भन्छौँ क्या, हामीले मेन कलम भन्छौँ। तर अहिले धेरैजना पत्रकारहरू चाहिँ कलम चलाउने भनेको लेख्ने टाइपकोमा एकदमै कम हुनुहुन्छ क्या। आफ्नो पोडकास्ट चलाउने, इन्टरभ्यू लिने, कार्यक्रममा गएर खिचेको भिडियो जस्ताको तस्तै हाल्ने, त्यतिले मात्र त पत्रकार भइन्न। केही कुराहरू चाहिँ अध्ययन गरेर बेसिक पत्रकारिताका थ्योरी, अरू केही नभए पनि सामान्य एउटा चलचित्रको कार्यक्रममा गइसकेपछि त्यो कार्यक्रमको समाचार आफै लेख्न सक्ने, यो कार्यक्रम यस्तो भएको थियो है, यहाँ यो यो भयो भनेर लेख्न सक्ने चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा प्रमुख हो।
अब चुनावी माहौल छ, विशेष गरेर भन्नुपर्दा होइन, देशको चुनाव सकिएर अब पत्रकार सङ्घको चुनावमा अहिले आइरहेको छ, कस्तो लागिरहेछ चुनावी माहौल तपाईँलाई?
चुनावी माहौल चाहिँ यो 3-3 वर्षमा हुन्छ चुनाव होइन, दाइले पनि पहिला पहिलादेखि देखिरहनु भएको।
हुन्छ, ओके।
3 वर्षको यो चुनावमा चाहिँ यो केही हप्ता, 2-3 हप्ता चाहिँ चुनावी माहौल गरमागरम हुने, साथीभाइहरू कहिले नभेटेकाहरू पनि भेटिने होइन, फोनहरू आउने, एउटा जमघट गर्ने चाहिँ अलिक बढी हुने रहेछ होइन, भेटघाट हुने, जमघट हुने। अनि फेसबुकमा साथीहरू 6 महिना स्टाटस लेख्दैन थियो भने यतिखेर दैनिक 2-4वटा लेख्ने पनि भेटिँदो रहेछन् क्या। यो चाहिँ एउटा जागरुक एक्टिभ चाहिँ बनाउँदो रहेछ क्या, चुनावले चाहिँ चहल पहल चाहिँ ल्याउँदो रहेछ।
यसलाई हामी सकारात्मक पक्ष भनौँ अथवा नकारात्मक पक्ष भनौँ?
यसलाई दुवैतिरबाट लिन मिल्छ। एक
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। उहाँहरूको बारेमा कुरा गर्ने हो भनेदेखि अलिकति संस्थाको बारेमा कुरा गरौँ। चलचित्र पत्रकार सङ्घ नेपालको 10औं महाधिवेशन वैशाख 5 गते हुन गइरहेको छ र यो महाधिवेशनले नयाँ कार्य समिति प्राप्त गर्दैछ र चलचित्र पत्रकार भन्ने बित्तिकै चलचित्र क्षेत्रसँग सम्बन्धित कलम चलाउने पत्रकारहरूको छाता सङ्गठन चलचित्र पत्रकार सङ्घ नेपाल रहेको छ। आज हामी विशेष गरेर चलचित्र पत्रकारहरूको समस्या के छ, सङ्घको अवस्था के छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। मेरो साथमा चलचित्र पत्रकार सङ्घसँग आबद्ध दुईजना पदाधिकारी मेरो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष समीर बलामी र महासचिव रघुनाथ सापकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद,
धन्यवाद दाइ।
समयको लागि धन्यवाद समीर अनि रघु, रमाइलो भइरहेछ।
धेरै धन्यवाद है।
ठिक छ, ठिकै छु दाइ, एकदम ठिक छु दाइ।
अहिले के छ अध्यक्षज्यू हालखबर? गजब। अनि महासचिवज्यू?
गजब चलिरहेछ दाइ, सबै कुरा राम्रो छ।
आफ्नो साथीभाइहरूलाई अध्यक्षज्यू महासचिवज्यू भन्दा अर्कै मजा आउँदो रहेछ क्या। कलाकारहरू ल्याइरहेको, अरू अरू संस्थाको प्रतिनिधिहरू ल्याएर अध्यक्ष कुरा गरिराखेको, सम्भवतः वर्तमान कार्य समिति हुन्छ नि चलचित्र पत्रकार सङ्घको, मैले पहिलोचोटि इन्टरभ्यू गरेँ होला। पहिला त अब शान्तासँग कुराकानी गरेको थिएँ। अनि समीर, अब महाधिवेशन आइरहेको छ 5 गते होइन, कस्तो भइरहेको छ, तयारी कस्तो छ?
तयारी ठिक छ दाइ। अब सर्वप्रथम त दाइसँग यसरी अगाडि बसेर कुरा गरिरहँदा अलिकति कस्तो कस्तो लाग्ने रहेछ क्या।
फर्मल हुने?
तपाईँहरूलाई देखेर पत्रकारितामा प्रवेश गरेका हामी, अनि आज तपाईँसँगै बसेर दाइसँग संस्थाको कुरा गरिरहँदाखेरि अलिकति कस्तो लाग्ने चाहिँ रहेछ।
ओके
अब तयारी भइरहेछ दाइ। 5 गते चाहिँ हाम्रो 10औं राष्ट्रिय महाधिवेशन हो।
ओके
सबै शाखाहरूको अधिवेशन पुरा भइसकेको छ। नेपालमा 13वटा शाखा छ अहिले समाजमै। त्यसमा 12वटा शाखा चाहिँ महाधिवेशनमै सहभागी हुने गरी छ भने सुर्खेतको एउटा शाखा चाहिँ नयाँ शाखा हो, पर्यवेक्षकको रूपमा मात्रै उपस्थित हुन्छन्।
ओके।
विदेशमा पनि शाखाहरू छ, तर उहाँहरू चाहिँ उपस्थित नहुने देखिएको छ, किनभने महाधिवेशनका लागि आउनका लागि अलिक झन्झटिलो पनि भयो, भर्खरको नयाँ शाखा पनि भएको कारणले। अरू चाहिँ काठमाडौँमा केन्द्रीय समितिको कुरा गर्नुपर्दा हामीहरू चाहिँ सबै सदस्यहरूले विदेश रहेका बाहेक सबै सदस्यहरूले चाहिँ सदस्यता नवीकरण गरिसक्नु भएको छ र अब अन्तिममा छौँ हामी। अब अन्तिम भनेको कार्यक्रमका समग्रमा अन्तिम अन्तिम रसमा चाहिँ अलिअलि तयारीहरू बाँकी छ।
अहिले त चुनावी माहौल पनि बनिरहेको छ,
चुनावी माहौल चाहिँ अलिक अहिले चाहिँ ठिक ठिकै देखिएको छ होइन। पहिलेको तुलनामा चाहिँ अलिक कन्ट्रोल भएको छ। जस्तै भन्नको खोजेको मतलब यो चाहिँ ठुलो संस्था होइन नि त, समग्र नेपाली चलचित्र उद्योग कला मनोरञ्जन क्षेत्रमा कलम चलाउने पत्रकारहरूको एउटा संस्था हो। यो सानो संस्था हो, पेसागत संस्था हो। हाम्रो आफ्नो हक अधिकारको लागि अथवा सदस्यहरूलाई केही समस्या पर्दाको लागि समन्वय गर्नका लागि खुलेको संस्था। अनि यस्तो संस्थामा धेरै राजनीति अथवा राजनीति भन्नाले पोलिटिकल विचारको राजनीति होइन कि आफ्नै संस्थाभित्र पनि को अध्यक्ष भन्ने को उपाध्यक्ष, त्यो पनि त एक किसिमको राजनीति हो नि त। त्यस्तो पनि आवश्यक छैन भन्न ठान्छु कि म चाहिँ। यो चाहिँ हामी बसेर सल्लाह गरेर 5 गते चाहिँ महाधिवेशन भयो भने 3 गते 4 गते एकछिन बस्ने, ल यसो गरौँ त भनेर मिलाउनु मिल्थ्यो।
सम्भावना छ त त्यसरी?
त छैन। मैले त्यो चाहिँ ठ्याक्कै त्यही कुरा जोड्ने सम्भावना छैन, किनभने म चाहिँ 70 सालबाट होइन जोडिएँ संस्थामा, अहिलेसम्म निरन्तर छु। त्यो बेलादेखि नै चुनाव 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 हुँदै आएको क्या। तर एउटा कुरा चाहिँ के हो भने पहिले पहिलेको चुनावमा चाहिँ 1 महिना अगाडि 2 महिना अगाडि चाहिँ म योमा उठ्ने म त्योमा उठ्ने भनेर टिम टिम बनाउने भन्ने खालको थियो। तर यो चाहिँ ब्रेक भयो यो पटक होइन, यो चाहिँ हामीले हुन दिएनौँ अथवा साथीहरूले गर्नु भएन,
जोस् अहिले यसरी बुझौँ न, होइन, चलचित्र पत्रकार सङ्घमा ग्रुपिजम चाहिँ छैन,
छैन, एकदम खुला रूपमा आफआफै स्वेच्छाले उठिराख्नु भएको छ।
उठिराख्नु भएको छ है।
अहिले जो चाहिँ उम्मेदवारहरू म यो फलानु पद बनिरहेको छ नि, यो आकर्षण चाहिँ अलि राम्रो देखिएको छ पछिल्लो समय चाहिँ, किनभने यतिको आकर्षण चाहिँ पहिले पहिले पनि थिएन। एउटै पदमा 4 जना 5 जना भन्ने जुन थियो नि त्यो थिएन। तर एउटा कुरा चाहिँ फेरि के हो भने केही केही साथीहरू हुनुहुन्छ त्यसले अलिक मजाक बनाइराखेको छ क्या, संस्थालाई मजाक बनाउने होइन, विभिन्न ग्रुपहरूमा बसेर छलफल गर्ने, अनावश्यक छलफल, आवश्यक छलफल त जहिले पनि गर्नुपर्छ, तर धेरै अगाडिदेखि चाहिँ अलिक मजाकहरू गर्ने साथीहरू पनि हुनुहुन्छ।
मजाकै भइरहेछ अथवा भद्दा मजाक भइरहेछ?
अलि त्यो चाहिँ अब भन्दा मजाक चाहिँ नभनौँ, अब चुनावलाई लिएर संस्थालाई लिएर जे खालका चाहिँ गतिविधिहरू अनावश्यक ठाउँहरूमा भइराखेको छ त्यो चाहिँ अलि आवश्यक छैन, किनभने त्यति छैन जस्तो लाग्छ।
ओके रघुजी, तपाईँ पनि अब महासचिव एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, तयारी कस्तो भइरहेको छ तपाईँको आफ्नो साइडबाट चाहिँ?
होइन, तयारी भइरहेछ। अब 5-6 दिन मात्र बाँकी छ। हामीले कार्यक्रम गर्ने भेन्यू काठमाडौँबाट आउने पदाधिकारीहरू जो प्रतिनिधि भएर आउनुहुन्छ उहाँहरूलाई राख्ने व्यवस्थापन हामीले गर्नुपर्छ। उहाँलाई हामीले प्रतिनिधि बनाएर ल्याइसकेपछि महाधिवेशनमा सहभागी गराउँदै गर्दा हाम्रो जिम्मेवारीको लागि हामीले काम गरिरहेका छौँ। अघि अध्यक्षजीले भन्नुभयो दाइलाई हेरेर आएको, दाइसँग कुरा गर्दाखेरि भन्नुभयो, हेरेर भन्दा पनि दाइलाई त अझ हामीले सुनेर आएको, रेडियोमा सुन्दादेखि आएको होइन।
है ओके,
रेडियोमा हामीले सुन्दाखेरि दाइहरू बोल्दाखेरि ओहो हामी पनि रेडियोमा बोलाउन भन्दै पत्रकारिता सुरु गरेको। आज झन्डै झन्डै 16-17 वर्ष पत्रकारिता भइसकेछ। अब लगभग भन्यो भने एक किसिमको पत्रकारको नेता जस्तो पनि भइएछ।
भयो।
दाइको कार्यक्रममा आएर इन्टरभ्यू दिने लेभल पनि भइसक्यो, दाइको कार्यक्रममा आएर इन्टरभ्यू दिने पनि भइसकिएछ भन्दाखेरि आफूलाई एकदम मजा पनि लाग्छ।
मेरै नेता नि, अब अरूको होइन, पत्रकार मेरै नेता हो नि। ओके, अब चुनावी माहौल छ विशेष गरेर भन्नुपर्दा होइन, देशको चुनाव सकिएर अब पत्रकार सङ्घको चुनावमा अहिले आइरहेको छ, कस्तो लागिरहेछ चुनावी माहौल तपाईँलाई?
चुनावी माहौल चाहिँ यो 3-3 वर्षमा हुन्छ चुनाव होइन।
हुन्छ, ओके,
दाइले पनि पहिला पहिलादेखि देखिरहनु भएको। 3 वर्षको यो चुनावमा चाहिँ यो केही हप्ता 2-3 हप्ता चाहिँ चुनावी माहौल गरमा गरम हुने, साथीभाइहरू कहिले नभेटेकाहरू पनि भेटिने होइन, फोनहरू आउने, एउटा जमघट गर्ने चाहिँ अलिक बढी हुने रहेछ होइन, भेटघाट हुने, जमघट हुने। अनि फेसबुकमा साथीहरू 6 महिना स्टाटस लेख्दैन थियो भने यतिखेर दैनिक 2-4 वटा लेख्ने पनि भेटिँदो रहेछन् क्या। यो चाहिँ एउटा जागरुक एक्टिभ चाहिँ बनाउँदो रहेछ क्या, चुनावले चाहिँ चहल पहल चाहिँ ल्याउँदो रहेछ।
यसलाई हामी सकारात्मक पक्ष भनौँ अथवा नकारात्मक पक्ष भनौँ?
यसलाई दुवैतिरबाट लिन मिल्छ एक किसिमको
कतिपय अवस्थामा चाहिँ सकारात्मक पक्ष किन भन्दा चलचित्र पत्रकारहरूको एक्टिभिटी देखियो, त्यसलाई सकारात्मक पक्ष भनौँ। नकारात्मक के भनौँ, किन भनौँ भन्दाखेरि पोर्टफोलियोमा स्ट्रङ देखाउनको लागि आफूलाई आफूलाई होइन, यो पदमा आएँ यसो गरेर पोर्टफोलियो मेरो स्ट्रङ बन्छ भन्ने हिसाबले देखाउनको लागि पनि अहिले माहौल क्रिएट गरेको हुनसक्छ होइन। यसलाई त्यो तपाईँ के बुझ्नुहुन्छ, यसलाई सकारात्मक बुझ्नुहुन्छ अथवा नकारात्मक?
होइन, यस्तो छ होइन, दुवैतिरबाट हेर्न सकिन्छ, तर सकारात्मक बढी बुझौँ होइन, नकारात्मक थोरै किन बुझौँ।
ओके,
जस्तो पोर्टफोलियो बनाउन यो पदमा आएर के के नै भइन्छ भनेर आउने केही व्यक्ति त हुनु होला, तर होइन उहाँहरूले फेरि चुनावै जित्नु होला, चुनावपछि पनि केही गरेर आउनु होला भन्ने हुन्न क्या।
होला, हुँदैन।
जब चुनाव जितेर जुन खट्नुपर्ने हुन्छ यति धेरै हामी लाग्नुपर्छ क्या, आफ्नो काम सँगसँगै सङ्घको कामका लागि पनि रेगुलर लाग्नुपर्छ। हाम्रो जेठ 7 गते वार्षिक उत्सवको कार्यक्रम हुन्छ, लगत्तै अर्को महिना कार्यक्रम तयारी गर्नुपर्ने हुन्छ, अरू कार्यक्रमहरू पनि हामी गर्छौँ। कहिलेकाहीँ संस्थाका सदस्यहरूलाई पढ्दाखेरि लागिदिनु पर्ने अवस्थाहरू हुन्छ। जसले आफ्नो काम सँगसँगै समय मिलाएर सङ्घमा लाग्न सक्नुहुन्छ उसको लागि त राम्रै भयो होइन। जो आउँछु पदमा बस्छु भन्ने मात्रले त भोलि उसलाई पनि राम्रो हुन्न, संस्थालाई पनि घाटा हुन्छ।
ओके, अब तपाईँको कार्यकाल 3 वर्षको कार्यकाल लगभग सकिएको छ, तपाईँ महासचिव भएर आफ्नो हिसाबले काम गर्नुभयो। जुन जिम्मेवारी चलचित्र पत्रकार सङ्घ नेपालको सदस्यहरूले होइन तपाईँलाई जिम्मेवारी दिएर महासचिव पदमा पठाए, तपाईँ महासचिव हुनुभयो, तपाईँलाई दिएको जिम्मेवारी राम्रोसँगले पुरा गरे जस्तो लाग्छ र घिटपिट गरेर पुरा गरे जस्तो
होइन, मेरो विचारमा भन्नुपर्दा चाहिँ अहिलेसम्मको कार्य समितिमा जतिजना महासचिव बन्दै आउनुभयो सिनियर दाइ साथीहरू, उहाँहरूको भन्दा यो पटकको महासचिवले धेरै काम गर्यो भन्छु मैले, होइन।
लाग्छ?
यो कार्य समितिले फेरि महासचिव भने एक्लै मात्रै भएन नि, होइन, सहकर्मीहरूले पनि हेर्न सक्नुहुन्छ, सहकर्मीहरूले पनि हेर्न सक्नुहुन्छ क्या, मनले खुलेर नभन्न सक्नुहुन्छ उहाँहरूले।
तपाईँले भन्नुभएको कि तपाईँको सहकर्मीहरूले चाहिँ भन्नुभएको त्यो हो त होइन? ओके
प्रशंसा गर्नलाई हामी अलिकति अकमकाउँछौँ, मान्दैनौँ होइन।
ओके
उहाँहरूले हेर्न सक्नुहुन्छ क्या हामीले यो 3 वर्ष कति गतिविधि गऱ्यौँ, चलचित्र पत्रकार सङ्घले के के गर्यो, वार्षिक रूपमा हामीले गरेका कार्यक्रमहरू, काठमाडौँ बाहिर हामीले हेटौँडामा प्रथम राष्ट्रिय भेला 3 दिनको कार्यक्रम गऱ्यौँ, इलाममा दोस्रो राष्ट्रिय भेला 3 दिनको कार्यक्रम गऱ्यौँ, काठमाडौँमा पनि विभिन्न कार्यक्रमहरू हामीले गरिरह्यौँ क्या, संस्थालाई चाहिँ चलायमान
ओके। तपाईँहरू दुवैजना स्ट्रङ पोजिसनमा बसेको मान्छे, एकजना अध्यक्ष एकजना महासचिव होइन। यो 3 वर्षमा नि समीर तपाईँले के गरेछ चलचित्र पत्रकार सङ्घको अध्यक्ष भएको नाताले होइन, के के काम चाहिँ गरेर चलचित्र पत्रकारको हकहितको लागि लडे जस्तो लाग्छ तपाईँलाई?
यस्तो दाइ, हामी पेसागत संस्थामा छौँ। सबैभन्दा पहिला त पेसाकर्मीहरूको अवस्थालाई क्षमता अभिवृद्धितिर हामीले बढी ध्यान दियौँ होइन।
ओके
हरेक वर्ष 10 लाख 12 लाख रुपियाँ खर्च गरेर राष्ट्रिय कार्यशाला गर्छौँ क्या हामीले। मैले मात्र गरेको होइन, मभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि त्यही नै गर्नुभयो, त्यो काम गरिरहेका छौँ। अब त्यसले कति चाहिँ उत्पादन गर्यो त क्षमता अभिवृद्धिमा कति चाहिँ उल्लेख्य वृद्धि गर्यो भने चाहिँ बहसको विषय हो, त्यो पछि कुरा होला, तर गर्न चाहिँ गरिरहेछौँ हामीले, त्यो काम गरेका छौँ।
ओके
दोस्रो, सदस्यहरूलाई समस्या पर्दाखेरि हामी चाहिँ त्यहाँ उभिएका छौँ, चाहे बिरामी हुँदा होस्, चाहे चाहिँ समाचारको सवालमा कसैसँग विवादहरू हुँदा होस्, चाहे चाहिँ अरू विभिन्न पक्षमा कानुनी जटिलताहरू आउँदा होस्, संस्थाको तर्फबाट हामी चाहिँ उभिएका छौँ संस्थाको सवालमा।
ओके
म सदस्य हुँदै, सचिव हुँदै, महासचिव हुँदै अध्यक्ष भएको कारणले पनि त्यो अनुभवले के भन्छ भने हामीले गर्नुपर्ने धेरै काम खासै रहेनछ चलचित्र पत्रकारभित्र पनि।
हो,
एउटा अनुशासनको काम गर्न सके, एउटा क्षमता अभिवृद्धिको काम गर्न सके, एउटा सबै पत्रकारहरूलाई सहकारी र सहअस्तित्वको भावना चाहिँ जगाउन सक्यो भने यो नै सबैभन्दा ठुलो हुँदो रहेछ।
एकदम एकदम।
यसको लागि हामीले यो बिचमा केही काम गऱ्यौँ जस्तो लाग्छ। र अरू त अब संस्थागतमा नीतिगत कुराहरू मेरो पालोमा अलिकति भयो भन्ने मलाई लाग्छ।
ओके, तपाईँलाई मैले सेम क्वेसन सोध्न चाहेँ, मैले रघुजीलाई सोधेँ होइन, तपाईँलाई जुन जिम्मेवारी दिएर अध्यक्ष बनाएर संस्थाको एउटा मेन अभिभावकको रूपमा पठायो होइन, तपाईँले राम्रोसँगले त्यो भूमिकालाई निर्वाह गरे जस्तो लाग्छ अथवा सोचे जस्तो गर्न सकिनँ जस्तो लाग्छ अथवा घिसीपिटी हुन्छ नि काम चलाउ मैले गरेँ 3 वर्ष मेरो खासै सुखद रहेन भन्ने हुन्छ?
यसो दाइ, अब एज अ लिडरसिप के भन्नुपर्ने हुँदो रहेछ भने एकजना कार्य समितिका सदस्यले वा कोही पदाधिकारीले विरोध गरे पनि काम गर्न सकिएन भने ए समीरले काम गर्न सकेन भन्ने हुन्छ, त्यो चाहिँ नेतृत्वलाई चाहिँ त्यो खालको जिम्मेवारी छ।
ओके, सही हो।
तर अघि महासचिवले भने जस्तै समग्रमा भन्नुपर्दा 3 वर्षको चाहिँ कुरा भन्नुपर्दाखेरि हाम्रो कार्य समितिले जे कार्य गरेको छ त्यो सबैभन्दा उल्लेख्य काम छ भन्ने मलाई लाग्छ। पहिलेको कामहरू, पहिलेको अध्यक्षज्यूहरूको काम पनि सराहनीय छ, उहाँहरूले नगरेको भए हामी आउँदै हुँदैन थियौँ। तर हामीले जे गऱ्यौँ भोलिका बाटोका लागि अझ सहज छ। मैले अघि नै तपाईँलाई जोड्दै थिएँ नीतिगत कुराहरूमा म महासचिवबाट अध्यक्ष उठ्दै गर्दाखेरि मैले बुँदाहरू अगाडि सारेको थिएँ, मैले यो काम गर्छु भनेको थिएँ, त्यो सबै काम मैले सम्पन्न गरेँ, सबै काम सम्पन्न गरेँ। सबैले त्यो मेरो पुरानो हेर्दा हुन्छ ब्याक गरेर सबै सम्पन्न गरेको छु मैले। एउटा सानो पत्रकार संस्थाले पेसागत सुरक्षाको नाममा 20 वर्ष पत्रकारिता गरेको अनुभव, 25 वर्ष चाहिँ पत्रकारिताको अनुभव, 20 वर्ष सदस्यता लिएको समय पुगेको, 60 वर्ष उमेर पुगेकोलाई मासिक 4000 रुपियाँ दिनु भनेको त त्यो सानो कुरा त होइन नि। त मैले घोषणा गरेँ होइन। रजत सम्मान गर्ने मैले 25 वर्ष पत्रकारितामा बिताएका दाजुहरूलाई अब सम्मान गर्नुपर्छ भनेर सुरुवात गर्नुपर्छ भनेर 55,000 राशिसहितको सुरुवात गर्नुपर्छ, त्यो मैले गरेँ होइन। चलचित्र पत्रकार सङ्घलाई चाहिँ आत्मबल आत्मनिर्भर बनाउनुपर्छ। अब हामीले माग्ने बाटोको रूपमा अगाडि युज गर्नुहुन्न, यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब बिस्तारै गर्ने। पेसागत संस्था भनेको त कार्यक्रम मागेरै गर्ने हो, हामीसँग त उत्पादन हुँदैन अथवा हाम्रो सङ्घमा चाहिँ पैसा आइराख्दैन। त्यसलाई आउने वातावरण बनाउनका लागि के आइडियाहरू गरेको छु मैले, ल्याएको छु मैले, त्यो अगाडि बढिरहेको छ होइन। त्यसपछि चाहिँ अब अर्को कुरा भनेको चाहिँ हामीले पेसागतका रूपमा मात्रै हामीलाई हेर्ने कि चलचित्र पत्रकारहरूको पछिल्लो लाइफ हेर्ने त। तपाईँ हामी अहिले दाइलाई हामीले हेरिराखेका छौँ, तपाईँ अहिले पहिले रेडियोबाट सुरु गर्दै आज जुन टेलिभिजनको चाहिँ स्क्रिनमा आफ्नो दबाब चाहिँ सिर्जना गरिराख्नु भएको छ, कहिलेसम्म त यो 40 वर्षको उमेरसम्म, 50 वर्षको उमेरसम्म, 55 वर्ष, 60 वर्ष, त्यसपछि दाइको लाइफ के हो त? त्यसपछि नै सम्मान त चाहियो नि त। त्यो कसले दिन सक्छ भन्दाखेरि एज अ संस्थाले सक्छ क्या, सबैलाई सहअस्तित्व कायम गरेर, सबैलाई सम्मान गरेर त्यो काममा मैले केही गरेँ जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके
त्यो कारणले हाम्रो वे भनेको अलि लामो वे। चलचित्र पत्रकार सङ्घमा आज म अध्यक्ष छु, भोलि ABCD जेडसम्म जोसुकै अध्यक्ष आउन सक्छ, तर संस्थाको एउटा सिस्टमलाई अगाडि सार्यौँ, त्यो सिस्टम हामीले सबैले मान्नुपर्छ भन्ने चाहिँ त्यो हामीले बुझ्यौँ र सबैले त्यो फलो गर्यौँ भने संस्था टिकिरहन्छ, अगाडि बढिरहन्छ। त्यो वेमा संस्थालाई आजको दिनमा सुरुवात चाहिँ मैले गरेको छु होइन।
ओके, त्यो एउटा सकारात्मक।
अनि अर्को नीतिगत कुरामा एउटा उदाहरण दिन्छु।
जिन्दगीभरि एउटा चलचित्र बनाउने निर्देशक वा निर्माता वा खेल्ने कलाकार चाहिँ चलचित्र विज्ञ हुन्छन् भन्ने चाहिँ हाम्रो कानुनमा छ क्या। भनेको हाम्रो कानुन भनेको चलचित्रको कानुनमा 2026 सालको ऐनमा, अहिले भनेको नयाँ ड्राफ्टको ऐनमा चाहिँ हामीले त्यसलाई परिवर्तन गर्न खोज्यौँ। हामीले के भन्यौँ भन्दा हामी चलचित्रकर्मी होइन, हामी पेसाकर्मी नै हो, हामी श्रमजीवी नै हो। पेसाकर्मी भनेको चलचित्र पत्रकारिताको पेसा गर्छौँ हामी, हामी श्रमजीवी पत्रकार हौँ, हामी चलचित्रकर्मी होइनौँ। तर हामी चलचित्र विज्ञ पनि हौँ। 20 वर्ष चलचित्रका विभिन्न फाँटहरूमा विभिन्न विषयमा कलम चलाउँछौँ, बोल्छौँ, त्यो अध्ययन गर्छौँ, सबै आयामहरू हेर्छौँ नि त हामी चलचित्रको। अनि हामी चाहिँ चलचित्र विज्ञ नहुने, जसले 20 वर्ष 25 वर्ष चलचित्र पत्रकारितामा बितायो, अनि जिन्दगीभरि एउटा चलचित्र बनाउने मान्छे चाहिँ विज्ञ हुने, यो हुनुहुन्न भनेर ऐनमा चाहिँ संशोधनका लागि मैले पटक पटक चलचित्र विकास बोर्डका अध्यक्ष, चलचित्र सम्बद्ध संस्थाहरूका अध्यक्षहरूलाई होइन, सञ्चार मन्त्रालयमा अथवा विधायन समितिमा गएर पनि कुरा गऱ्यौँ। अहिलेको राष्ट्रिय सभाबाट पारित गरेर त्यो अगाडि बढेको छ। त्यसमा चाहिँ चलचित्र पत्रकारहरू पनि चलचित्र विज्ञ हुने प्रावधानलाई अगाडि सारिएको छ। त्यो नीतिगत कुरा हो होइन। अरू प्रदेशहरूले चाहिँ अब सङ्घीयताको सवालमा अथवा देश चाहिँ प्रादेशिक संरचनामा गइरहँदाखेरि चलचित्रका कुराहरू पनि प्रदेशमा जानु पऱ्यो नि त। भनेको मतलब चाहिँ चलचित्र विकास बोर्डले होल वाइज अल नेपाल हेरिरहेछ भने अब प्रदेश प्रदेशमा पनि उनीहरूले कानुन बनाउँदैछ। त्यो कानुनमा पनि हामीले चाहिँ कम्तीमा चाहिँ चलचित्रका कानुनहरू बनाउने क्रममा पनि हामीले सहजीकरण गरिरहेछौँ क्या, हामीले आवाज उठाइरहेछौँ, हामीले बहस गराउने कार्यक्रमहरू गरिरहेछौँ। हाम्रो दायित्व त्यही नै होला भन्ने मलाई लाग्छ क्या। त्यो कार्यक्रमहरूमा चाहिँ हामीले यसपालि नयाँ सुरुवातहरू गरेका छौँ, यसलाई दिगो रूपमा लानुपर्छ भन्ने मेरो कुरा हो। यो कुराहरू चाहिँ हामीले मेरो कार्यकालमा, हाम्रो कार्यकालमा, मेरो नेतृत्वको कार्यकालमा चाहिँ गरेको छौँ।
गरिरहेको छ होइन। ओके, रवि, अब धेरै कुरा त समीरले पनि भन्नुभयो होइन। तपाईँलाई सोध्नु मन लागेको कुरो चाहिँ के भन्दा महासचिव भनेको अध्यक्षपछि सबभन्दा एक्टिभ हुन्छ होइन। के भन्छ, एक थुकी सुकी सय थुकी नदी भन्छ नि होइन। चलचित्र पत्रकार सङ्घभित्र जुन पदाधिकारीहरू छन् त्यहाँ युनिटी छ कि छैन? उहाँले भनेको कुरा त अब मैले पनि देखिरहेको छु, तपाईँ आफूले पनि भन्दा त्यही नै कुरा हो। अब तपाईँले के के चाहिँ गरे जस्तो लाग्छ भन्यो भने उहाँ समीरजीले नै भन्नुभयो, तपाईँले भन्नुहुन्छ होइन, त्यो क्वेसन किन फेरि रिपिट गर्नु होइन। प्लस म मेरो जिज्ञासा चाहिँ के भन्दा अधिकांश सङ्घ संस्थामा कतिपय युनिटी नभएको कारणले गर्दाखेरि पनि नेतृत्व गर्नेहरूले अध्यक्ष महासचिवहरूले राम्ररी काम गर्न पाइरहेको अवस्था हुँदैन, यो तितो सत्य होइन। पत्रकार सङ्घभित्र चाहिँ त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन?
अनि पत्रकार सङ्घभित्र चाहिँ अरू जस्तो दाइले भने जस्तै अरू सङ्घमा युनिट नभएर काम गर्ने वातावरण बन्दैन भन्ने अवस्था हाम्रोमा छैन होइन। हामीले यो 3 वर्षमा गर्न चाहेको कामहरू जस्तो अध्यक्ष र म बस्दै गर्दा महासचिवले मिटिङमा ल्याएका विभिन्न प्रस्तावहरू चाहिँ कुनै पनि प्रस्तावहरू नगरौँ है भनेर साथीहरूले रोक्ने अथवा यो चाहिँ ठिक छैन भन्ने चाहिँ भएनन् होइन।
ओके
हामी आफैले बरु केही प्रस्तावहरू ल्याएकोमा पछि साथीभाइहरूको सरसल्लाह अनुसार यो अहिले नगरौँ नि त, बरु पछि गर्दा हुन्छ भनियो होला होइन। तर साथीहरूबाट चाहिँ कुनै त्यस्तो रोकावट आएन।
होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक रहेको छ। आज हामी चलचित्र पत्रकार सङ्घ नेपालको जुन दशौं महाधिवेशन हुन गइरहेको छ, यो महाधिवेशनको बारेमा कुराकानी गरिरहेको छौँ। अब हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि चलचित्र पत्रकारहरूको अवस्था के छ भन्ने विषयमा हामी कुरा गर्छौँ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक, मेरो नाम राज श्रेष्ठ। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष समीर बलानी र महासचिव रघुनाथ सापकोटा हुनुहुन्छ। अब मैले समीरजीलाई सोधेँ, चलचित्र पत्रकारको अवस्था कुरा गर्नु होइन, अब अहिलेको अवस्थाको पत्रकार धेरै नै फरक भइसकेको छ र हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्यो भने विभिन्न बिट सम्हाल्ने पत्रकारहरू रहिरहेका छन्। हामी आज विशेष गरेर चलचित्र पत्रकारिताको कुरा गर्छौँ होइन। नेपालमा चाहिँ चलचित्र पत्रकारहरूको अवस्था कस्तो छ समीर?
अब चलचित्र पत्रकारिताको कुरा गर्दै गर्दाखेरि चाहिँ समग्र पत्रकारिताको कुरा अलिकति जोड्छु म होइन, थोरै
थोरै जोडौँ, हामी चलचित्र पत्रकार वरिपरि नै रहौँ।
अलिकति। अब मैले जोड्न खोजेको चाहिँ अहिलेको समय भनेको डिजिटल मिडियाहरूले प्रभाव जमाएको समय हो होइन।
एकदम एकदम
कुनै समय थियो कि मिडियाले समाज डोर्याउँथ्यो, मिडियामा आएका समाचार पढेर समाजले चाहिँ एउटा धारणा निर्माण गर्थ्यो। तर आजको समय फेसबुक, युट्युब, टिकटकमा जे आउँछ त्यो हेरेर मान्छेले अब धारणा बनाउने अवस्था आइसकेको छ। भनेको हिजो मिडियाले समाज लिड गर्थ्यो भने आज सामाजिक सञ्जालले समाज लिड गरिरहेको अवस्था छ।
ओके।
यस्तो अवस्थामा समग्र पत्रकारिता नै चुनौतीमा छ। अभियसली चलचित्र पत्रकारिता पनि त्यो अवस्थामा सिर्जना भएको छ, त्यो अवस्थामा आइपुगेको छ। यद्यपि सम्भावनाहरू धेरै छ। चलचित्र पत्रकारिताको अवस्थालाई हामीले निहाल्ने हो भने चलचित्र पत्रकारिता एउटा इन्टरटेनमेन्ट सेक्टरमा हामीले चलचित्रको कुरा गर्दा हामी पत्रकारले चलचित्र पत्रकार भन्छौँ, तर चलचित्रभित्र चलचित्रको मात्र समाचार लेख्दैनौँ हामी। हामी कला, गीत, सङ्गीतका कुरा गर्छौँ, साहित्यका कुरा गर्छौँ होइन, अरू मनोरञ्जनका जति पनि कार्यक्रमहरू हुन्छ त्यो सबै हाम्रो बिटभित्रै पर्दछ।
त्यो सबैको कुरा गर्दाखेरि इन्टरटेनमेन्ट सेक्टरमा अलि चाहिँ सम्भावना बढी छ। जसले चाहिँ सामाजिक सञ्जालकै कुरा गर्नुहुन्छ अथवा डिजिटल मिडियाले दिएको नयाँ आयामहरूलाई युटिलाइज गर्ने कुरा गर्नुहुन्छ भने सम्भावना धेरै छ। तर यो सम्भावनाको नाममा अथवा यो सम्भावनाहरूलाई बढी सोचेर हामी सतही पत्रकारितामा चाहिँ अल्झिएका छ कि छैनौँ भन्ने कुरा चाहिँ अहिले चुनौतीको विषय हो, अहिले बहसको विषय होइन। हामीले पत्रकारिता गरिरहेका छौँ कि अहिले पर्चाकारिता गरिरहेका छौँ भन्ने मुख्य प्रश्न चाहिँ यहाँनिर आएको छ अहिले, होइन। अनि एउटा पत्रकार गएपछि मैले लेख्न जानुपर्छ कि पर्दैन त भन्ने कुराहरू पनि प्रश्नको रूपमा आएको छ। मैले एउटा इन्टरभ्यू लिन्छु अनि म पत्रकार हुँ भनेर सिद्ध गर्ने हो कि होइन, मैले एउटा पोडकास्ट चलाउँछु म पत्रकार हो भनेर सिद्ध गर्ने हो कि, अथवा म इन्टरभ्यू लिनका लागि पहिले लेखेर आफूले ट्राई गर्छु, क्वेसनहरू आफै बनाउँछु, आफै चाहिँ त्यो चाहिँ समीक्षा गर्छु, अथवा म पोडकास्ट गराउनका लागि कसैका बारेमा म आफै लेख्छु पहिले अनि तयार गर्छु, त्यसपछि म पोडकास्ट गर्छु भन्ने भनाउने हो कि होइन, अरूले लेखिदिन्छ, सबै तयार गरिदिन्छ, अरूले लेखिदिन्छ, म त अगाडि गएर यसो बोल्नुहोस् भने चाहिँ बोलिदिन्छु, त्यही भएर म सक्षम पत्रकार हो भन्ने दिनको चाहिँ बहस सुरु हुनुपर्ने जरुरी छ। त्यो कारणले अहिलेको अवस्था चाहिँ चुनौतीपूर्ण अवस्थामा चलचित्र पत्रकारिताको अवस्था छ। यो विश्वमै सबैभन्दा बढी पढिने, हेरिने र सुनिने भनेको मिडियामा इन्टरटेनमेन्ट सेक्टर हो। त्यो कारणले यो सेक्टरमा व्यापक रूपमा चाहिँ सम्भावना छ, होइन। धेरै साथीहरू चाहिँ यसमा चाहिँ ठाउँ ओगटिराख्नु भएको छ। अहिले चलचित्र पत्रकारको कुरा गर्ने हो भने काठमाडौँमा एउटा राम्रो फिल्मले, एउटा ठुलो ब्यानरले अथवा राम्रो कास्टिङहरू गरेको एउटा कार्यक्रममा तपाईँ हामी प्रत्यक्ष पुगिरहँदा देख्छौँ त 200-300 वटा क्यामेरा हुन्छ क्या। त्यसले के भन्छ भने आकर्षण बढ्दो छ, तर त्यो पत्रकारिताले दिने चाहिँ प्रभाव के छ त? उनीहरूले त्यो क्यामेरा 200-300 वटा क्यामेराले खिचेपछिका प्रभाव, त्यो फिल्मका प्रमोसन, त्यसले गर्ने व्यावसायिक चाहिँ अरू चाहिँ आधारहरू तय गर्ने एउटा हाइप हुन्छ नि, मिडिया हाइप अथवा दर्शकमा बढाउने चाहिँ यो खालको चाहिँ आकर्षण के छ त भन्दाखेरि त्यो प्रभाव त अध्ययन गर्न बाँकी छ हामीले। त्यो अध्ययन गर्ने हो भने त्यो प्रश्न बन्न थाल्छ, हाम्रो पत्रकारिता चाहिँ कहाँ छ त भन्ने कुरा हो। त्यो कारणले हामीले चाहिँ के बुझ्नु जरुरी छ भने समग्र पत्रकारिता बिग्रिरहँदा त्यसको प्रभाव चलचित्र पत्रकारितामा पनि छ र यद्यपि चलचित्र पत्रकारिताले आफ्नो विधागत पत्रकारितालाई देशमा वा पत्रकारहरूको बिचमा वा अन्य विधागत पत्रकारिताको सवालमा हामी चाहिँ स्थापित भएका छौँ, होइन।
ओके
10वटा 11वटा विधागत पत्रकारिताहरू छ, त्यो बिचमा चलचित्र पत्रकारिता नेपालमा चाहिँ अहिले स्थापित विधागत पत्रकारिता हो भन्ने म चाहिँ भन्छु।
ओके प्रभुजी, म तपाईँलाई यो क्वेसन सोध्न चाहेँ होइन, जुन किसिमको अहिले चलचित्र पत्रकारको अवस्था हामी देखिरहेछौँ होइन, तपाईँ 18-20 वर्षदेखि चलचित्र पत्रकारिता गरिराख्नु भएको छ होइन, अहिलेको अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
होइन, यस्तो छ, अवस्था जुन भइरहेको छ यो ठ्याक्कै खुसी हुने अवस्था छैन होइन। यसलाई अलिकति सुधार्नुपर्छ भन्ने चिज हो होइन।
के सुधार्नु पर्छ लाग्छ?
जुन चिजमा हामी लागिरहेछौँ नि, जस्तो अघि अध्यक्षले भने जस्तै हामी पत्रकार भन्छौँ र पत्रकारको चल्ने भनेको कलम भन्छौँ क्या, हामीले मेन कलम भन्छौँ। तर अहिले धेरैजना पत्रकारहरू चाहिँ कलम चलाउने भनेको लेख्ने टाइपकोमा एकदमै कम हुनुहुन्छ क्या। आफ्नो पोडकास्ट चलाउने, इन्टरभ्यू लिने, कार्यक्रममा गएर खिचेको भिडियो जस्ताको तस्तै हाल्ने, त्यतिले मात्र त पत्रकार भइन्न। केही कुराहरू चाहिँ अध्ययन गरेर बेसिक पत्रकारिताका थ्योरी, अरू केही नभए पनि सामान्य एउटा चलचित्रको कार्यक्रममा गइसकेपछि त्यो कार्यक्रमको समाचार आफै लेख्न सक्ने, यो कार्यक्रम यस्तो भएको थियो है, यहाँ यो यो भयो भनेर लेख्न सक्ने चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा प्रमुख हो। र अहिले जसरी भिड छ नि, त्यो भिडमा चाहिँ सबैजना चाहिँ अहिले भएको घटनाको लागि समाचार लेख न भन्यो भने लेख्न सक्नेहरू अलिक कम हुनुहुन्छ कि समस्याकोमा चाहिँ
त्यो एउटा कुरा होइन।
होइन, यो सकिएन भने पनि सङ्घले चाहिँ त्यो खालको वातावरण बनाइन्छ,
यहाँनिर।
ओके, क्षमता अभिवृद्धिको कुरा भयो होइन, तर वर्तमान अवस्थाबाट तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न?
क्षमता अभिवृद्धि हामी गराउँछौँ भनेर हामी गराउँछौँ।
म व्यक्तिगत रूपमा त खुसी छु,
चलचित्र पत्रकारिताबाट तपाईँले नाम कमाउनु भयो होला, दाम कमाउनु भएको होला होइन, त्योबाट तपाईँको बाँच्ने आधार बनेको छ कि छैन?
अनि मेरो व्यक्तिगत अवस्थाको रूपमा त म एकदमै सन्तुष्ट छु होइन। मैले चाहेको चिज, मैले गर्न खोजेको चिज चाहिँ मैले राम्रो पाएको छु। मैले आफ्नो जीवनमा पत्रकारिता सफल छु, म एकदम सन्तुष्ट छु।
जे होस्, तपाईँ आफू पर्सनल त खुसी हुनुहुन्छ होइन। अब हामीले लेख्ने, हामीले बोल्ने, हामीले देखाउने भनेको दर्शकको लागि हामीले जे कुरा चाहिँ समाचार बनाएर दर्शकमाझ प्रस्तुत गरिरहेको छौँ नि होइन, अनलाइनमा पढ्नु होला, टेलिभिजनमा हेर्नु होला, रेडियोमा सुन्नु होला, अब सामाजिक सञ्जाल त्यही छ होइन, दर्शकहरू हामीले कतिको चिट गरिरहेको छौँ जस्तो लाग्छ?
दर्शकहरूलाई त्यस्तो साह्रो चिटै भनेर गरेका छौँ भन्ने त होइन होइन,
अथवा हामीले लेखेको समाचारबाट दर्शकहरू जसले पत्रकार चलचित्र हेर्नुहुन्छ उहाँहरू ठिक छ, यसले लेखेको ठिक रहेछ भनेर हामीलाई विश्वास गर्ने आधार चाहिँ नेपालमा छ कि छैन?
अलिकति कम हुँदै गएको छ अहिले पछिल्लो समय अलिकति कम हुँदै किन गएको छ भने जब एउटा राम्रो समीक्षकले, एउटा समाचार राम्रो लेख्ने मान्छेले लेखिदिएर हो यो फिल्मको बारेमा उहाँले राम्रो लेख्नुभयो भनेर हेर्ने दर्शक कुनै बेला हुन्थ्यो भने अहिले चाहिँ राम्रो भने पनि फर्स्ट पत्याइहाल्दैनन्, 2 3 4 5 जनाले।
कारण के? त्यो दर्शकको कमजोरी अथवा हामी चलचित्र पत्रकार कमजोरी?
हामी चलचित्र पत्रकारहरूले पनि अलिकति बढी चाहिँ हामीले चलचित्रको लागि गऱ्यौँ कि भन्ने पनि होला होइन। जस्तो नराम्रो भनिदिँदै गर्दाखेरि चित्त दुखाउला, किन भनिदिने यत्रो लगानी गरेको चिजलाई राम्रो भनिदिउँ न भन्ने कारणले पनि भएको हुनसक्छ होइन।
सिधा भाषा है, सिधा प्रश्न सिधा जवाफ होइन।
सिधा
चलचित्र पत्रकारहरू सबैलाई नाम नहजुर हो होइन, दुईजना चलचित्र पत्रकार सिधै अब चलचित्रकर्मी अथवा चलचित्र निर्मातासँग झुकाव राखेर हामीलाई अलिकति विश्वासमा कमी भएको हो दर्शकहरूबाट।
थोरै हुनसक्छ, धेरै त्यस्तै त भन्नु मिलेन, तर केही चिज चाहिँ हुनसक्छ तपाईँले सोचे जस्तो।
ओके, अध्यक्ष, मैले तपाईँलाई यही क्वेसन सोधेँ किनभने तपाईँ छाता सङ्गठनको प्रमुख भएको नाताले तपाईँको हातमा धेरै जिम्मेवारी पनि हुन्छ होइन, विकृतिहरू अन्त्य गर्ने तपाईँहरूकै टिमको एउटा हुन्छ होइन। अब अहिले तपाईँलाई चाहिँ त्यो लाग्छ लाग्दैन, हाम्रो कारणले गर्दा कतै हामीले दर्शकलाई चिट गरिरहेको छौँ कि छैनौँ चलचित्र पत्रकारको नाताले, त्यो सोधेँ। र अर्को हाम्रो कारणले गर्दा कतै निर्माताहरूलाई पनि पीडा दिने काम हामीले गरिरहेको छौँ कि छैनौँ, मेरो दुईवटा जिज्ञासा तपाईँलाई।
यसमा छ पनि छैन पनि, दुइटै कुरा हो क्या।
छैन भने प्लिज।
समग्र पत्रकारितामै छ क्या यो, समग्र पत्रकारितामै अहिलेको पत्रकारिताले समाजलाई गलत ढङ्गले चाहिँ मोटिभेट गरिरहेछ होइन होइन।
हाम्रो पत्रकारिताको कुरा गरौँ न, चलचित्र पत्रकारिता गर्ने चलचित्र पत्रकारहरूले दर्शकहरूलाई चाहिँ सिधा बाटो राम्रोसँगले वेमा लान सफल भएको छ कि छैन?
अनि हाम्रो पत्रकारितामा, अनि हाम्रो पत्रकारिता पनि त्यही हो कि भाइ, हो एकदम एकदम होइन। नेपाली फिल्म एउटा निर्माताले बनाइसकेपछि त्यो फिल्मको बारेमा पूर्ण इन्फर्मेसन दिने काम चाहिँ पत्रकारिताको वेबाट भइरहेछ, हिजो भइरहेछ।
हो, भइरहेछ?
हिजो काठमाडौँमा सीमित हुन्थ्यो त्यो, आज देशका कुना कुनामा भइरहेछ। हाम्रो संस्था त्यहाँ त्यहाँ पनि छ, त्यहाँ त्यहाँ पनि भइरहेछ। तर त्यो हुँदै गर्दाखेरि 100मा 100 पत्रकार त जिम्मेवार छैनन् नि त।
छैन, छैन, छैन,
यो गैर जिम्मेवार पत्रकार पनि चलचित्र पत्रकारितामा छ।
छन्।
त्यो गैर जिम्मेवार पत्रकारहरूले चाहिँ मिसइन्फर्मेसन दिइराखेको छ। अरू बाँकी त हामीले प्रमोसनका काम त पत्रकारले त सहजीकरण गरिराखेको छ नि। त्यो मिसइन्फर्मेसन गर्ने पत्रकारहरूका कारणले गर्दा केही निर्माता र केही पत्रकारमा अविश्वासहरू पैदा भएको छ क्या। त्यो मतलब पत्रकारले कामै नगरेको त होइन नि। 101 पत्रकार छन् यहाँ अहिले, जसले आफूले बोलेर आफूले लेखेर नेपाली चलचित्रलाई दर्शकसम्म चाहिँ बिजाइदिने, नेपाली दर्शकलाई चाहिँ त्यसको जानकारी गराइदिने काम त भइराखेकै छ। हिजो यहाँ सीमित हुन्थ्यो, अहिले देशभरि फैलिएको छ। यो त पत्रकार, चलचित्र पत्रकारका कार्यको देय हो नि त। यो इन्डस्ट्री यहाँसम्म आइपुग्न एउटा न एउटा पक्ष त चलचित्र पत्रकार पनि हो नि त, तपाईँहरू पनि हो नि त, तपाईँ आफै पनि हो नि त, होइन? नभएको होइन नि त। तर 100% जिम्मेवार चाहिँ होइन। केही केही साथीहरू गैर जिम्मेवार रूपमा पत्रकारिता गरिराख्नु भएको छ। मैले अघि नै भने त्यो कहीँ न कहीँ कारणले कहीँ चाहिँ त्यो भनेको चाहिँ के त भन्दाखेरि पत्रकारिता गरेर म जब चाहिँ अब बाँच्न सक्दिनँ भन्ने लाग्छ, अब म बाँच्न प्रयास गर्छु क्या। पहिले म बाँच्न प्रयास गर्दाखेरि मैले के गर्छु त, अहिलेको डिजिटल प्लेटफर्मका नयाँ आयामहरूमा म प्रवेश गर्छु नि, अथवा चाहिँ मैले केही स्वार्थ राखेर प्रायोजित रूपमा मैले चाहिँ आफ्ना सहयोगहरू दाताहरूसँग चाहिँ सहकार्य गर्छु नि, तब मेरा पत्रकारिता चाहिँ दरबडाउन थाल्छ क्या।
त्यो अवस्था छ है अहिले?
त्यो अवस्था अलिअलि छ।
छ होइन?
त्यो भएको कारणले, गैर जिम्मेवार साथीहरूको कारणले अथवा पत्रकार आचार संहिता पूर्ण कारण नगरेको कारणले गर्दा 1-2% साथीहरूबाट त्यो काम चाहिँ भइराखेको छ क्या।
हामी तपाईँ स्वीकार्नुहुन्छ हामी चलचित्र पत्रकारहरूले दर्शकहरूलाई मिसलिड पनि गरिरहेको छौँ, मिसगाइड पनि गरिरहेको छौँ।
मजाले मजाले स्वीकार्छौँ, एकदमै स्वीकार्छौँ। सबैले चाहिँ होइन, केही केहीले चाहिँ मिसगाइड भइराखेको छ।
केही हामी ती इन्डियाको कुरा गरौँ होइन, इन्डियाको जब बलिउड फिल्महरू रिलिज हुन लाग्छ, केही पत्रकारहरूले रेटिङ दिइरहेको हुन्छ फिल्मको, त्यो रेटिङको आधारमा दर्शकहरू फिल्म हेर्न जाने कि नजाने अवस्था छ।
हो हो हो,
ती पत्रकारहरूले राम्रो रेटिङ गरे भनेदेखि दर्शकहरू त्यहाँ फिल्म हलमा गएको अवस्था, रेटिङ कम आयो भने फल्नाको रेटिङ कम छ नहेरौँ भन्ने अवस्था छ। नेपाली पत्रकारहरू त्यो अवस्था छ कि छैन?
पहिले
मैले राम्रो छ भनिदिएँ, मानौ चलचित्र पत्रकार म पनि एउटा प्रतिनिधि पात्र हो, मैले राम्रो छ भनिदिएँ भने दर्शकहरू हलमा हेर्न जाने, मैले नराम्रो छ भनेदेखि दर्शकहरू हेर्न नजाने अवस्था नेपालमा छ कि छैन?
होइन, त्यो चाहिँ यस्तो दाजु, अहिलेको अवस्थामा चाहिँ कम छ र केही समय थियो अगाडि त्यो थियो, त्यो अवस्था थियो क्या।
छ, थियो थियो।
त्यो चाहिँ केमा भर पर्छ भने राज श्रेष्ठ दाईलाई फलोवर्स गर्ने आम दर्शक कति हुनुहुन्छ त? त्यो दर्शकले राज श्रेष्ठ दाईलाई लामो समयदेखि सुन्दै आएको, लामो समयदेखि चाहिँ कार्यक्रम हेर्दै आएको, तपाईँको कार्यक्रम मनपर्छ, तपाईँले बोलेका कुराहरू सत्य साबित हुँदै गएको छ भने तपाईँप्रति विश्वास त अवश्य हुन्छ नि त। अनि तपाईँले यो राम्रो छ भनेपछि तपाईँका फलोवर्सलाई त अवश्य राम्रो लाग्छ नि त।
तर कतिपय अवस्था के देख्यो भने राष्ट्रिय दाइले राम्रै बोल्ला तर गयो राष्ट्रिय दाइले झुरै बोलेर छ, राम्रो छ भनिदियो, फिल्म हेर्दा त्यस्तो छ भन्ने अवस्था हुन्छ नि,
त्यो चाहिँ फेरि स्वादको कुरा हुन्छ क्या। मलाई पिरो मनपर्छ त अरूलाई त्यो चाहिँ स्वादको, चलचित्र भनेको एउटा स्वाद पनि हो होइन, इन्टरटेनसँगै त्यो स्वाद पनि हो क्या।
होइन? त्यो अवस्था पनि देखियो क्या।
मलाई पिरो मनपर्छ, अर्को साथीलाई पिरो नमन परेर गुलियो मन पर्न सक्छ। अनि तपाईँलाई पिरो मन परेको हुनसक्छ, तपाईँलाई पिरो मन पर्दा मलाई राम्रो लाग्यो भन्दाखेरि अर्कोलाई साथीलाई गुलियो मन परेको हुनसक्छ क्या, तर नराम्रो लाग्न सक्छ क्या। चलचित्र भनेको त तपाईँको दृष्टिकोणबाट देख्ने दृश्य हो नि त होइन। चलचित्र त एउटालाई राम्रो लागेको चिज अर्कोलाई नराम्रो लाग्न सक्छ।
त्यो पनि ओके,
तपाईँको दृष्टिकोणले हेरेको कुरा सबैको दृष्टिले त्यही हेर्छ भन्ने छैन नि त, फरक छ क्या।
अनि एक कुरा म यहाँ जोडिदिन्छु, यही एक कुरामा म जोडिदिन्छु।
प्लिज
12-14 वर्ष अगाडि मैले पत्रिकाको समीक्षा, एउटा सिनियर समीक्षक दाइ नाम नलिकन भन्दा उहाँको समीक्षा पढेँ। म प्रायः हिन्दी फिल्म हलमा टिकट काटेर पैसा तिरेर हेर्ने थिएन त्यति बेला, नेपाली फिल्म हेर्थेँ। उहाँले लेख्नुभयो एक पन्ना, मैले पढेँ, बहुत राम्रो लागेर म सिनेमा हेर्न गएँ। तर मलाई सिनेमा मन परेन क्या। उहाँलाई मन पर्यो, उहाँले आफ्नो एङ्गलले समीक्षा राम्रो लेखिदिनु भयो, मलाई समीक्षा मन परेन।
आफ्नो
पछिल्लो चरण त्यो जो दाइले समीक्षा लेख्नुहुन्थ्यो अरू समीक्षा हेरेर म फिल्म हेर्न गइनँ क्या। त्यो दर्शकहरूले अहिलेको पनि अवस्था यही नै हो क्या।
ओके। अब अघि समीरजीले के भन्नु भने कता कता हामीले पनि हाम्रा दर्शकलाई मिसगाइड गरिरहेको छौँ, मिसलिड गरिरहेको छौँ, हामीले कतिपय अवस्था गलत सूचना दियौँ भन्ने अवस्था हामीले स्वीकार्नुपर्ने अवस्था छ होइन? तपाईँलाई मेरो जिज्ञासा चाहिँ के भन्दाखेरि नि, हामीले सिधै ठोकिने भने चलचित्र निर्माण पक्षसँग हो नि होइन, निर्माता निर्देशकसँग। ती निर्माता निर्देशकले चाहिँ चलचित्र पत्रकारहरूलाई कतिको मिसगाइड गरिरहेको छ, मिसलिड गरिरहेको छ, गलत सूचना दिएर त्यसलाई सम्प्रेषण गरिरहेको छ।
त्यो त बहुत धेरै थियो, तर अब अलिअलि कम हुँदैछ। के थियो भने केही महिना अगाडि भनौँ न 6-8 महिना अगाडि शुक्रबार चलचित्र चल्थ्यो, शनिबार या आइतबार यति करोडको भनेर पोस्टर रिलिज हुन्थ्यो, यति करोड व्यापार भयो भनेर आउँथ्यो।
शुक्रबार बेलुकै आउँथ्यो।
समग्रमा फिल्म उत्रिसकेर जुन बक्स अफिस फाइनल रिपोर्ट आउँदाखेरि त्यो आधा पनि भएका हुँदैन थियो क्या। समाचार सबैले लेख्थे, एउटा फिल्मले 10 करोडको केक काट्यो, सबैलाई बोलायो, गइयो, कार्यक्रमको रिपोर्टिङ गरियो, 10 करोडको केक काटेको समाचार बनाइयो, हामीले समाचार बनाइयो। पछि बक्स अफिसमा रिपोर्ट आउँदै गर्दा त्यो फिल्मको 6 करोड पनि कलेक्सन भएको रहेन रहेछ क्या। त्यस्ता चिजहरू त निर्माता निर्देशकले थुप्रो गर्थे। अहिले अलिकति यो
यसरी बुझौँ, यसलाई यसरी बुझौँ, हामी ललैमा लागेर न्युज बनाउँछौँ होइन।
एकदम एकजनाले न्युज तयार गर्छन् एउटा कोठामा बसेर, चाहे त्यो निर्माताले होस् अथवा निर्माताको भ्युज अथवा निर्माताको चाहिँ विचार बुझेर मिडिया कोअर्डिनेटरले होस्, त्यो समाचार चाहिँ सबैलाई एकैचोटि मेल हुन्छ। मेलबाट स्वाट्ट कपी गर्यो, फोटो सेभ गर्यो अनि ठ्याक्क हाल्यो, पोस्ट गर्यो, त्यसमा केही चेन्ज छैन। कम्तीमा पत्रकार जिम्मेवार भएपछि त्यसलाई चाहिँ अथेन्टिक रूपमा एकपटक त भेरिफाई त गर्नु पऱ्यो नि, निर्मातालाई फोन गर्नु पऱ्यो, यति करोड बनाइरहेछ भने सम्बन्धित निकायलाई सोध्नु पऱ्यो, डिस्ट्रिब्युटर होला, हल होला, सोध्नु पऱ्यो, हो त यति करोड भनेर सोध्नु पऱ्यो, केही न केही भेरिफाई त होला नि त, अथवा त्यो समाचारको सोर्ससम्म त पुग्नु पऱ्यो नि त। केही छैन, एउटाले न्युज पठाएको छ, सबले कपी गरेर हालेको छ, अनि गर्छ निर्माता।
यो बेला चाहिँ चलचित्र पत्रकार जिम्मेवारी भूमिका के हुन्छ त यसलाई, यो मिसलिड मिसगाइडको अन्तिम भूमिका?
मैले सुरुमै तपाईँलाई भने कि हामीले हरेक वर्ष 10 देखि 12 लाख खर्च गरेर राष्ट्रिय कार्यशाला गरिरहेछौँ।
अनि त्यसले सफलता हासिल भइरहेछ त?
त्यो राष्ट्रिय कार्यशालामा के पढाइराखेको छौँ भन्दाखेरि
त्यहाँ खर्च गरेर त्यहाँ खाने बसेर रमाइलो गर्ने मात्रै काम भइरहेको छ कि वास्तवमै त्यहाँ त्यो राष्ट्रिय कार्यशालाले केही अब आउटपुट पनि दिइरहेछ
होइन होइन हो, यही कुरा हो। जब आफू स्वयं म अनुशासित हुन सक्दिनँ नि, मलाई अनुशासनको पाठ कसैले पढाएर म परिवर्तन हुँदिनँ क्या।
भने? ओके, हुँदैन। ओके
तपाईँ परिवर्तन हुनु छ भने त पहिला आफूबाट हुनु पऱ्यो नि। पत्रकारिता गर्छु म खतरा पत्रकार हो भने अनुशासनै छैन, परिवर्तनै हुन चाहँदैन। हरेक वर्ष सङ्घले 10 लाख खर्च गरेर राष्ट्रिय कार्यशाला गरिरहेछ, क्षमता अभिवृद्धि पढाइराखेकै छ लगातार, फिल्म समीक्षा यसरी गर्ने, फिचर रिपोर्ट यसरी गर्ने, फिल्मको समाचार भनेको चाहिँ टेलर आयो, टिकट आयो, भोलि रिलिज हुँदैछ, पर्सि रिलिज हुँदैछ, यो मात्र त होइन नि त समाचार। त्यो फिल्मले कहाँको परिवेश बोकेको छ, कुन समुदायको कथालाई उचालेको छ, त्यसले चाहिँ समग्रमा समाजमा के चेतना दिन्छ, त्यसको चाहिँ शिक्षा के दिन्छ, त्यो चलचित्रले नेपाली चलचित्रलाई के योगदान दिन्छ, यो त आएकै छैन त। पहिले पहिले आउँथ्यो त बरु, हो यो पढापढै छौँ तर परिवर्तन हुन चाहँदैन कोही साथीहरू भने त त्यहाँ केही न केही त कमजोरी रहेछ नि त भन्ने बुझ्यो नि त। यो कमजोरीलाई निहाल्दै अब नयाँ ढङ्गले हामीले चाहिँ कार्यक्रम गर्ने वेहरू चाहिँ निकालेका छौँ, यो गर्छौँ हामी।
ओके
तर त्योभन्दा अगाडि के हो भने साथीहरू आफै पहिले जिम्मेवार हुनुपर्छ क्या।
ओके
मैले जिम्मेवार हुनुहोस् हुनुहोस् भनेर लगातार भनिराख्नु, पढाइराख्नु भन्दा नि पढ्ने वा बुझ्ने वा म सिक्न चाहन्छु भने परिवर्तन हुन्छु भन्ने चाहने मान्छेले आफू पहिले चाहिँ म परिवर्तन हुन्छु भन्ने अठोट नगरेसम्म परिवर्तन हुन सम्भव छैन क्या।
ओके। मैले रघुजीलाई सोधेँ होइन, अघि पनि तपाईँले भन्नुभयो कसैले त्यहाँ गएर चाहिँ क्यामेरा बोक्दैमा पत्रकार हुन्छ भन्ने अवस्था पनि छैन भन्ने खालको कुरा गर्नुभयो। वास्तवमा त्यो यथार्थ कुरा हो। अहिलेको अवस्था त्यही नै छ होइन, एउटा राम्रो खालको मोबाइल बोक्यो भने र अगाडि खिच्न गयो भने त्यो मान्छे आज चाहिँ पत्रकार भइसकेको हुन्छ होइन। एउटा क्यामेरा किनेर आफै गएर खिच्यो भने ऊ आफै खिचेर त्यो पत्रकार भइसक्यो। क्राइटेरिया केही चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँलाई? चलचित्र पत्रकार सङ्घको अब मेम्बर बन्नको लागि यसको लागि त क्राइटेरिया चाहिएला, अथवा पत्रकारै बन्नको लागि पनि त्यतिले मात्र नपुग्ला नि होइन, के गर्नु पर्ला जस्तो लाग्छ?
यस्तो छ। फेरि अर्को सबैभन्दा गम्भीर दाइको प्रश्नमा एउटा समस्या के छ भने जस्तो क्राइटेरिया जुन बनाउँछ नि, त्यो जो मोबाइल बोकेर हिँड्नेले सबैभन्दा पहिला त्यो क्राइटेरिया पुरा गरेर आउँछ क्या। जस्तो सूचना विभागको दर्तावाला कार्ड भन्छौँ नि, हामी रेगुलर काम गर्नेहरूले बरु नवीकरण टाइममा गर्न भ्याएको हुन्न, कार्ड ल्याएको हुन्न, तर त्यो जुन युट्युबमा कन्टेन्ट हाल्ने होइन, फेसबुकमा मात्र कन्टेन्ट हाल्ने, मोबाइलले मात्र खिच्नेले चाहिँ प्रक्रिया सबै पहिल्यै पुरा गरिसकेको हुन्छ क्या।
हुँदैन। ओके,
ए होइन, त्यति पनि नजाउँ, युट्युब र फेसबुक नभनौँ।
त्यो समाधान होइन क्या।
अहिले त आम नागरिक पत्रकार हुने डिजिटल प्लेटफर्ममा आम नागरिक नै पत्रकार हुन् भन्ने समयमा हामी डिस्कोर्समा हामी बहस गर्दैछौँ।
डिजिटल प्लेटफर्म भनौँ न,
अहिलेको समयमा युट्युबमा काम गर्ने पनि पत्रकारै हो, कसैले फेसबुकमा कन्टिन्युटी सूचना दिन्छ भने त्यो पनि एक किसिमको पत्रकारितै हो होइन।
मिल्छ त्यसो भन्दा?
तर कानुनी रूपमा उहाँहरूलाई पत्रकारको संज्ञा दिएको छैन। अब दर्शक
अनि कानुनी रूपमा त्यो पत्रकार संज्ञा नदिने, तपाईँले एउटा अध्यक्ष भएको नाताले पत्रकार मान्नु तयार हुनुहुन्छ पाइन्छ?
होइन, पत्रकार मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा ऊ सक्षम पत्रकार भनेको होइन, सूचनालाई उहाँले दिएको सूचना त राम्रो हुनसक्छ नि त, त्यो सूचनालाई फलो गर्ने काम त मिडियाले गरिदिनु पऱ्यो नि त भन्ने कुरा।
ओके,
हिजोका दिनमा समाचार आउँथ्यो, त्यसपछि सामाजिक सञ्जालमा अलि अरूले सेयर गर्थ्यो। आज त तपाईँको सामाजिक सञ्जालमा आएपछि मिडियामा न्युज भन्ने दिन त छ नि त दाइ आज होइन। रुटिन अफ नेपाल बन्दले देशमा के खालको परिवर्तन ल्याउनलाई केही सपोर्ट गर्यो भने त आम मिडियाले सबैले लेखेका कुरा, सबैले बोलेकै कुरा हो त, त्यो त एक किसिमको सामाजिक सञ्जाल नै हो। आज मिडियाको रूपमा अगाडि बढ्दैछ होला, फरक पाटो भनेको त्यो पनि बलियो छ है, समयसँगै परिवर्तन हुनुपर्छ है। तर कुन पत्रकार कस्तो छ भन्ने कुरा त जिम्मेवारीका हिसाबले, उसले गर्ने कामका हिसाबले प्रश्न हुने हो नि त। राजश्रेष्ठ र अब आज नयाँ पोडकास्ट चलाउने एकजना भाइ र राजश्रेष्ठ दाईलाई त एकै ठाउँमा त कसैले चाहिँ उहाँहरू सम्मान हो भन्न त मिल्दैन नि त। उहाँको योगदान कति छ, उनको योगदान कति छ, उहाँले गरेका कार्यक्रमहरूले चाहिँ के प्रभाव पारिरहेको छ, उसले गरेको कार्यक्रमले के प्रभाव पार्दैछ, त्यो त छुट्याउन सक्नु पऱ्यो नि। तर आजको दर्शक, आजको आम नागरिक चाहिँ त्यो छुट्याउन सक्ने लेभलको चाहिँ हुनुहुन्छ। तर उहाँहरूले चाहिँ मिस सूचनाबाट, के अरे मिसइन्फर्मेसनबाट आफू चाहिँ बच्नुपर्छ, फेक न्युजबाट म बच्नुपर्छ भन्ने लाग्छ भने अब ती खोतल्नुपर्छ क्या। आधिकारिक कति हो, अथेन्टिक कति हो, त्यो समाचार कहाँबाट आएको, त्यसको सोर्स के हो, होइन, त्यो कति चाहिँ विश्वासिलो हो, त्यो विश्वासिलो छ कि छैन, त्यसका आधारहरू, त्यो मापन गर्ने आधारहरू त छ नि, त्यो मापन गरेर पत्ता लगाउन सकिन्छ अहिलेको समयमा पनि। तर अहिलेको समाज चाहिँ, अहिलेको दर्शकहरू चाहिँ त्यो मापनमा भन्दा नि गाली गलोज नकारात्मक कुरामा बढी प्रभावित छन् र त्यो दर्शक पनि त्यता प्रभावित भएपछि केही मिडियाकर्मीमा पनि त्यस्तै कुराहरू बेच्नमा व्यस्त भएका हुन् क्या।
मेरो अर्को जिज्ञासा चाहिँ के भन्दाखेरि नि समीरजी, अब कलाकार र पत्रकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ भने अब नङ र मासुको सम्बन्ध त्यति देखिरहेको छैन होइन, अरू नै सम्बन्ध हामीले देखिरहेको छ। कुनै पनि कलाकारको समाचार बन्छ जब उहाँहरू कन्ट्रोभर्सीमा आउनुहुन्छ होइन, उहाँहरूले बोल्ने एउटै कुरा के भन्दाखेरि हामीलाई पत्रकारहरूले डुबायो, पत्रकारले मिसइन्फर्मेसन चाहिँ जनतामाझ पुर्यायो, हामीलाई हाम्रो करियरलाई हाम्रो व्यक्तिगत जीवनलाई खलास सिधै दिने काम चाहिँ गर्यो भन्ने खालको छ। हो, नेपालका चलचित्र पत्रकारहरूले कलाकारहरूको त्यो व्यक्तिगत जीवनलाई चाहिँ तहस नहसै गरिदियो।
अब यो आरोप हो, यो चाहिँ नितान्त रूपमा आरोप हो।
तपाईँ अध्यक्ष भएको नाताले मैले तपाईँलाई भन्दै सोध्दैछु। आरोप।
कलाकार वा पत्रकारको बिचमा जुन कुराहरू आउँछ बेला बेला यस्तो कुराहरू, कलाकार मात्र नभनौँ, समग्र चलचित्रकर्मी उनीहरूले लगाउने यो पुरा पूर्व आरोप मात्रै हो।
ओके।
आज जुन ठाउँमा टेकेर जुन ठाउँको इन्डस्ट्री हामी चाहिँ अब बनाउनुपर्छ, यो चाहिँ उद्योगको रूपमा अगाडि बढ्नुपर्छ, हामी चाहिँ यो खालका चाहिँ माहौलमा पुगिसक्यौँ। हिजो चाहिँ 1 करोड 1.5 करोडको व्यापार गर्ने नेपाली चलचित्र उद्योगले आज 50-55 करोडको व्यापार गर्यो, निकट भविष्यमा 1 अर्बको व्यापार गर्ला। त्यो अवस्था त चलचित्र पत्रकारको कारणले नै पुग्यो हो क्या। जो सेलिब्रेटीहरू आज हामी सेलिब्रेटी भनिराखेको छ नि, त्यो सेलिब्रेटी बनाउनलाई पनि चलचित्र पत्रकारको योगदान छ। तर मैले चलचित्र कलाकार सङ्घको एउटा स्मारिकामा एउटा आर्टिकल लेखेको थिएँ क्या, अनुशासनको कठघरामा चाहिँ कलाकार भनेर एउटा शीर्षक राखेको थिएँ क्या। त्यो कलाकार प्रोफेसनल कलाकार गएपछि पत्रकारसँग पनि प्रोफेसनल व्यवहार गर्नु पऱ्यो नि त। फिल्म आउँदा प्रोफेसनल व्यवहार गर्न खोज्ने, नभए बेला चाहिँ अँगालो मारेर हिँड्ने पत्रकारसँग, अनि आफ्नो बेडसम्म पनि पुऱ्याउने भने मतलब चाहिँ भेटघाट गर्नलाई, ल हेर्नुहोस् आज हामी यहाँसम्म छौँ भन्ने, अथवा चाहिँ चिया गफमा चाहिँ जुमिने, तिमी त मेरो चाहिँ राजा हो नि भन्ने कुरा गर्ने, त्यो क्राइटेरिया त मेन्टेन गर्नु पऱ्यो नि त कलाकारले। जब क्राइटेरिया कलाकारले मेन्टेन गर्दैन, पत्रकारले मेन्टेन गर्दैन, तब समस्या आउँछ क्या। जब उहाँहरूको चाहिँ जुन दिन विचार मिल्दैन नि, उहाँहरू सँगै हुँदैन नि, अथवा उहाँहरूको चाहिँ सम्बन्ध टुट्छ नि, अनि सत्ताछुल्ल हुन्छ क्या।
अनि छताछुल्ल हुन्छ।
अनि त्यो आरोप दिने त, त्यो आरोप दिनुभन्दा अगाडि त सचेत हुनु पऱ्यो नि। मैले पत्रकारसँग प्रोफेसनलिजम चाहिँ कायम राख्नुपर्छ, व्यावसायिकता कायम राख्नुपर्छ भन्नु पऱ्यो नि त। अनि त्यसपछि नङ मासुको कुरा हुन्छ क्या बल्ल। उहाँले आफ्नो काम गर्नुहुन्छ, उहाँको कामको प्रशंसा हामी गर्छौँ, उहाँले नराम्रो काम गर्नुहुन्छ हामी आलोचना गर्छौँ, तब पो राम्रो हुन्छ त, मिश्रित हुन्छ नि त, ब्यालेन्स हुन्छ नि त। अनि मन परेको छ टाँसिया छ, मन परेको छैन टाढिया छ, सबै कुरा थाहा पाएपछि दुवैजनाको चाहिँ हानाहान जस्तो चाहिँ विवाद भएको छ, अनि छताछुलो भइहाल्छ। अथवा कहिलेकाहीँ कन्ट्रोभर्सीमा उहाँहरूले बोल्ने र चिप्लिँदाखेरि चाहिँ पत्रकारलाई जुन आरोप दिएको छ नि, चलचित्र पत्रकार
कतिपयले त पत्रकारले चिप्ल्याउने काम गर्छ भने भन्छन् क्या, नियत बसै चिप्ल्याइदिन्छन् भन्छन्।
चलचित्र होइन, त्यो गलत हो दाइ, यो चाहिँ म चाहिँ मान्दिनँ।
ओके,
बोल्ने त आफू हो नि त, सोध्ने हजुर हो, बोल्ने त हो नि त। तपाईँले एकदमै राइट, म यही कुरामा आउँथेँ क्या।
बोल्नु नबोल्नु आफ्नो अधिकार हो।
जस्तै चलचित्र पत्रकारलाई जुन आरोप आएको छ नि चलचित्रकर्मीहरूबाट बेला बेला, एकदमै यो आरोप मात्रै हो, प्रष्ट आरोप मात्रै हो। तपाईँले एकदम तपाईँलाई नजानेको प्रश्नको उत्तर नदिने क्या।
सिधा प्रश्न सिधा जवाब। चलचित्र पत्रकारहरूले चाहिँ कलाकारहरूलाई अथवा मेकरहरूलाई चिप्ल्याउने काम गरेको छ कि छैन?
नो, गसिपका नाममा कसैले घुमाएर क्वेसन सोध्छ होला, चिप्लाउन सकिन्छ कि भनेर, चिप्लिनु भएन नि त चिप्लिने मान्छे। म बोल्दिनँ नि, यसलाई आउँदैन मलाई, बोल्दिनँ म। तपाईँले मलाई कुटेर बोल्न लाउनुहुन्छ र?
ओके, जो तपाईँ के भन्नुहुन्छ, चिप्ल्याउने काम भएको छैन भन्नुहुन्छ होइन?
बोल्नै हुन्न नि, मलाई यो विषय आउँदैन, म बोल्दिनँ। एकदम 100% त्यो प्रश्न सोध्ने अधिकार हुन्छ पत्रकारको, प्रश्न सोधिरहन्छ क्या।
रघुजी तपाईँलाई सोधेँ, सिधा प्रश्न सिधा जवाब होइन? कलाकारहरूले, मेकरहरूले चाहिँ पत्रकारहरूलाई मिसगाइड धेरै गरिरहेको छ कि पत्रकारहरूले चाहिँ कलाकारहरूलाई बढी मिसगाइड गरिरहेको छ?
होइन, यो केसमा त पत्रकारहरूले जुन चिप्ल्याउनेवाला कुरा छ नि, यो त हुँदै होइन। कलाकार आफैले एउटा कुनै पनि प्रश्नमा आफू नबोल्ने भन्ने राइट्स उहाँहरूलाई छ क्या। आफै गलत बोलिदिने होइन, चिप्ल्याइदिने, अनि त्यसपछि अर्कोले गर्यो भने, जस्तो एउटा भिडियोमा बोल्दै जाँदा उहाँहरूको त्यो टङ स्लिप भएर दुई चारवटा कुरा यताउति आएकोलाई टुक्रा काटिदिएर मान्छेहरूले भाइरल गरिदिए, त्यो मिडियाले गरेको पनि होइन, अरू पब्लिकले गरिदिएको हो। त्यो सबै मिडियाकर्मीले चिप्ल्यायो भन्नु मिल्दै मिल्दैन। त्यो कलाकार आफै स्वयं जिम्मेवार भएर आउने हो क्या।
आरोप त तपाईँले खेपिराख्नु भएको होला नि,
होइन, आरोप आउँछ होइन, भनिरहेका हुन्छन्, त्यो आरोप सबै सत्य हुँदैनन्।
हुँदैन होइन? कसले धेरै मिसगाइड गरेको छ तपाईँहरूलाई होइन? अथवा चलचित्र पत्रकारहरूलाई चाहिँ कलाकारले प्रेसर दिएर न्युजहरू लेखाइरहेको छ, अथवा आफ्नो इच्छाका न्युजहरू लेखाइरहेको छ, अथवा पत्रकारहरूले चाहिँ कलाकारलाई प्रेसर दिएर न्युज बनाइरहेको छ,
होइन, त्यस्तो छैन, त्यो किसिमको प्रेसर भन्ने त हुँदै हुँदैन यहाँ, केही पनि छैन त्यो होइन।
केही पनि छैन होइन,
आफ्नो स्वेच्छाले पत्रकारले समाचार बनाउने, कलाकार आफ्नो स्वेच्छाले गर्ने हो होइन, त्यस्तो केही पनि छैन। तर मात्रै कहिलेकाहीँ सिनेमाको व्यापारको विषयमा निर्माताहरूले चाहिँ मिसगाइड गर्छन्, पत्रकारहरू कहिलेकाहीँ त्यसको शिकार भएका छन्, तर अरू कुरामा त छँदै छैन
भएको छ। ओके, फेरि म समीरजीमा होइन, अब चलचित्र पत्रकार भन्ने शब्दलाई मैले जोडेँ। पहिला चाहिँ पत्रकार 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 पत्रकारै हुन्थ्यो कि, अहिले अपभ्रंश भएको छ। पत्रकारहरूलाई त पत्रकार भन्न थालिएको छ होइन। हामीले पनि त्यो स्ट्याटसहरू हाल्दाखेरि कमेन्ट हाल्दा पत्रकारहरूलाई गाली खाइरहेको हुन्छ, म पनि त्यसको एउटा पीडित हो होइन,
शिकार।
भिक्टिम जस्तै
भिक्टिमै हो होइन। चलचित्र पत्रकारहरू पत्रकार हो,
मैले अघि पनि जोडेँ यो कुरा, प्रश्नको उत्तर त दिइसकेँ मैले होइन। म नदातिकन भन्नु दाइ, आज हामी चलचित्रको कलम चलाउने मान्छेहरू कलाकारहरूको बारेमा पनि कुरा गरिरहेछौँ, सबैको बारेमा गरिरहेछौँ होइन, राम्रा नराम्रा सबै कुरा गऱ्यौँ, सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
प्लिज सबै कुरा आइरहेको छ।
तर कामको वातावरण जुन निर्माण गरिन्छ नि त्यो वातावरणले तय गर्छ क्या पत्रकार हो कि पत्रकार भन्ने। अब यो वातावरणमा भन्नुपर्दा नदातिकन भन्नुपर्दा 100मा 100 चाहिँ पत्रकार छैनन् है।
छैन।
अहिले चलचित्र पत्रकारमा जम्मा हामी एसोसिएट 144 जना मात्रै छौँ, कार्यक्रममा 300 जना पुग्नुहुन्छ, त्यो 300 जना चलचित्र पत्रकार भयो क्या त्यहाँ। अनि 300 भित्र 2 जनाले चाहिँ गल्ती गरिदिनुहुन्छ क्या, अनि चलचित्र पत्रकारले फलाना गर्यो, चलचित्र पत्रकारहरू 5000 हुन्, यिनीहरूले यसो गर्यो भन्छ। त्यो 144 भित्र त्यो हुँदैन, बाहिरबाट हुन्छ क्या, चलचित्र पत्रकारबाट त्यो भएको हुँदैन क्या, बाहिरबाट हुन्छ क्या।
अब यही कुरो तपाईँले मिठोसँगले एज अ चेयरम्यानको हिसाबले भनिराख्नु भएको छ, जुन कुरा एक्सेप्ट गर्ने कुरा हो।
हजुर हो,
तर यही कुरो दर्शकहरूले भन्यो यो समीर बलाई भन्यो भने चाहिँ आफू चाहिँ बचेर अर्कालाई पत्रकार भन्दैछ भन्छन् होइन, त्यो कुरा छ नि त फेरि।
होइन मैले भनिहालेँ नि, म त अहिले एज अ चलचित्र पत्रकार सङ्घको अध्यक्षको हैसियतले बोलिरहेको छु नि।
ओके,
मेरो संस्थाभित्र 144 जना हुनुहुन्छ नि केन्द्रीय समितिमा, त्यो 144 जनामा भोलि त्यो 300 जनाको प्रेस मिटमा एउटाले क्वेसन सोधिन्छ, खत्तम हुन्छ, अनि त्यो मिडियाकोमा भाइरल हुन्छ, सबैतिर भाइरल हुन्छ, सबै चलचित्र पत्रकारहरूको चाहिँ हेर त यिनीहरूको इज्जत हेर, यिनीहरू पत्रकार हो पत्रकार हो भनिदिन्छ। मैले यसो सोध्छु त्यो भाइ को रहेछ त पत्ता लगाउँछु, चलचित्र पत्रकारै होइन ऊ त एउटा क्यामेरा बोकेर आइरहेछ।
ल भन्नु त, तपाईँहरूले देख्दा कति पर्सेन्ट पत्रकारहरू त्यहाँ गइरहेको छ, कति पर्सेन्ट पत्रकार गएको हुन्छ?
त्यो कारणले होइन पर्सेन्ट त हामीले अध्ययन गरेको पनि छैन होइन, पर्सेन्ट त भन्न सक्दिनँ। केही चाहिँ अप्रभंश रूपमा केही साथीहरू यस्ता छन् जो चलचित्र पत्रकारको नामले चाहिँ काम गरिराख्नु भएको छ, संस्थामा सदस्य पनि हुनुहुन्न र उहाँहरूको व्यक्तिगत कुरा खोज्दै गयो भने उहाँ पत्रकार हो कि होइन भन्नेमा पनि छ क्या होइन।
ओके, हुनुहुन्न छ। उहाँहरूको कारणले गर्दा पत्रकार शब्द नै अपभ्रंश भइरहेछ, बदनाम भइरहेको छ।
हामी बदनाम भइराखेका छौँ क्या, त्यस्तो चाहिँ केही केही घटनाहरू छ।
ओके, मैले अब रघुजीमा आएँ होइन, तपाईँ अब 18-20 वर्षदेखि चलचित्र पत्रकारिता गरिराख्नु भएको छ, आजसम्म बाँच्ने आधार मैले देख्दा त तपाईँ के काम गर्नुहुन्छ भगवान् जाने, अब चलचित्र पत्रकारिता गरेर बाँचे जस्तो लाग्छ, जसरी म बाँचिरहेको छु होइन, म पनि त टेलिभिजनमा काम गरेर अरू मैले के जानेको, मैले केही पनि जानेको छैन। तपाईँ यति बेला चाहिँ नि छातीमा हात राखेर नि जो क्यामेरामा नेपाली चलचित्र पत्रकारको भविष्य एकदमै राम्रो छ, चलचित्र पत्रकारिता गर्दा जीवनमा बाँच्न सकिन्छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
छातीमा राखेर भान पर्दा गर्दाखेरि एकजना जो पत्रकार बन्न नयाँ आउने भाइ बहिनीहरू चाहिँ पर्फेक्टली सिकेर, केही महिना सिकेर बुझेर, टेक्निकली रूपमा पनि बुझेर, थ्योरिकली रूपमा बुझेर पढेर आउनुहुन्छ भने उहाँको लाइफ चल्छ, त्यति धेरै गाह्रो छैन।
अनुभवले? ओके, चल्छ छैन,
तर केही वर्ष अगाडि अलिक गाह्रो हुन्थ्यो होला, ठुलो मिडिया हाउसमा समयमा तलब पाइन्न थियो होला, घर खर्च चलाउन गाह्रो हुन्थ्यो होला। तर अहिले स्वयं काम गर्दै गर्दा आफ्नो खातामा पैसा आउने माहौल बन्छ क्या, राम्रोसँग पत्रकारिता गरेर भविष्य राम्रोसँग चल्छ।
त्यो भविष्य राम्रो देख्नुहुन्छ होइन। मैले अब समीर तपाईँलाई सोधेँ कि अहिले हिजो अस्ति मैले एउटा स्ट्याटस पनि देखेको थिएँ होइन, एउटा कलाकारले एउटा फिल्म खेलेर गाडी किन्यो भने त्यो गाडी किनेको न्युज बन्छ, अरू सेक्टरमा पनि गाडी किन्यो घर किन्यो भने त्यो न्युज बन्छ, भन्यो वाह गाडी किन्यो वाह घर किन्यो भन्छ होइन। एउटा पत्रकारले गाडी किन्यो भनेदेखि त्यो पैसा कहाँबाट आयो, कसको पैसा खायो, त्यो आरोप लाग्ने गर्छ। हामीले देखिरहेको छौँ नि होइन। भनेको पत्रकारहरूले चाहिँ गाडी किन्न सक्दैन, पत्रकारले चाहिँ घर किन्न सक्दैन भन्ने खालको सामाजिक अहिले पनि देखिरहेको छ।
हो होइन, यो भाष्य चाहिँ अब परिवर्तन गर्नु पर्यो।
हो, यो भाष्य के हो भन्नु त मलाई भन्नु त, यो कुरो मैले पनि देखिरहेको छु, तपाईँहरूले पनि देखिरहनु।
यो भाष्य चाहिँ एउटा समाजले एउटा के हुन्छ भने
केही समय अगाडि होइन, अब नाम नभनौँ, एकजना राम्रो पत्रकार युट्युबमा प्रोग्रामहरू बनाइराख्नु भएको छ, उहाँले अहिले गाडी लिएर हिँडिराख्नु भएको छ, त्यसले कहाँबाट ल्यायो त्यो गाडी होइन, त्यो आरोप लाग्यो कि।
एकदमै राइट, त्यो जस्तै एकदमै
तर त्यही कुरो एउटा फिल्ममा काम गरेको कलाकारले अथवा मेकरले चाहिँ गाडी किन्यो भने चाहिँ समाचार बनाउने चाहिँ तपाईँ हामी नै है फेरि, के भन्नुहुन्छ तपाईँ?
होइन, यो भाष्य चाहिँ चेन्ज गर्नुपर्छ। यो कुनै जमानाको भाष्य थियो, अहिले छैन जस्तो मलाई लाग्छ। कसैले गरिराख्नु भएको छ अहिले पनि यो काम भने गलत हो क्या। जस्तै पत्रकारलाई हेर्ने हिजोको दिन र आजको दिन त परिवर्तन भइसक्यो नि त, पत्रकारिताका आयामहरू यहाँसम्म आइपुग्यो। अरू विधाको कुरा छोडौँ न होइन, हाम्रै विधाको हेरौँ न। यही वर्ष मात्र एक दर्जन पत्रकार दाईहरूले भाइहरूले चाहिँ गाडी किन्नुभयो त। अहिले पनि म भन्छु तपाईँलाई, चलचित्र पत्रकारिता गरेर 5-7 लाख 8 लाख 10 लाख कमाइराख्नु भएको छ एकजना पत्रकारले।
उदाहरण त हाम्रै अगाडि छ त होइन।
छ छ छ, तर पनि विश्वसनीय वातावरण भएन क्या, कहाँ पत्रकारले गाडी किन्न सक्छ?
हामी यहाँसम्म 2000 होइन 2000 अनि 2064 सालबाट म आफै खुद छु त यहीँ पत्रकारितामा। मैले त अलिअलि इभेन्टहरू गर्छु बेला बेलामा होइन, त्यहाँबाट पनि बाँच्छु म, अलिअलि काम पनि गर्छु, अरू पत्रकारिता पनि गरिरहेकै छु। र मैले भन्न खोजेको चाहिँ पत्रकारिताले चाहिँ पैसै कमाउँदैन भन्ने होइन क्या। आफू बाँच्नका लागि त जसले पनि बाँच्छ, जुनसुकै सेक्टरमा काम मन लगाएर गऱ्यो भने जहाँ पनि बाँच्न सकिन्छ, पत्रकारिता मात्र होइन होइन। पत्रकारिता, चलचित्र पत्रकारितामा कोही आयो भने बाँच्न सक्छ सक्दैन, मजाले सक्छ, एकदमै ठुलो सम्भावना हो। पत्रकारितामा पनि सबैभन्दा राम्रो सम्भावना चाहिँ यहाँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके,
मान्छेले आर्थिक पत्रकारलाई चाहिँ अलिकति कर्पोरेट लेभलका चाहिँ प्रोफेसनलिजम भन्छ, त्योभन्दा प्रोफेसनलिजम र कर्पोरेट त अझ चलचित्र पत्रकारिता हो क्या। हामीले अलिकति बाटो चाहिँ बिराएको हो कि भन्ने मात्र हो क्या, हामी बाटो बिराउँदैछौँ कि भन्ने मात्रै हो क्या। त्यसमा सङ्घ छँदैछ, बेला बेलामा हामी चाहिँ तपाईँहरू बाटो बिराउँदै हुनुहुन्छ भनेर हामी गरिहाल्छौँ
तपाईँ आफू पनि भन्नुहुन्छ, अघि मैले रविलाई सोधेको जस्तै नेपाली चलचित्र पत्रकारितामा भविष्य छ, तपाईँ आउन सक्नुहुन्छ छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
मजाले। 100% म चाहिँ असल कर्म गर्छु, जिम्मेवार पत्रकारिता गर्छु र नियमित काम गर्छु, काम बाहेक केही गर्दिनँ भन्ने खालको चाहिँ हुनु पऱ्यो क्या। यहाँ त कस्तो पत्रकार हुन्छ भने समाचार लेख्ने बाहेक सबै काम गर्ने चाहिँ पत्रकार हुन्छन् क्या बढी। समाचार लेख्दैनन्, अरू सबै काम गर्छन्, ऊ चाहिँ पत्रकार हुन्छ क्या।
ओके,
अनि त्यो मान्छे कसरी पत्रकारितामा बाँच्छ त?
अब दुवैजनालाई मेरो एउटै क्वेसन सोध्छु, किनभने लगभग हामीले समय पनि सकिसकेको छ, मेरो दुईवटा सेगमेन्ट त बाँकी नै छ होइन।
सम्भव छैन नि त। हजुर
तिल्ला पहाड भन्छ नि होइन, तिल्ला पहाड बनाउने काम होइन, अनि भुस्यालाई बुलडग बनाउने काम भनेको बुझ्यो नि होइन?
हजुर एकदम बुझेँ एकदम।
त्यो हुनै नसक्ने मान्छे ठुलो बनाइदिने क्या, तिल्ला पहाड यत्रो यत्रो कुरो छ र ठुलो बनाइने।
हो
भुस्या भनेको एउटा रोडमा हिँडिरहेको सानो कुकुर बिचरा, हामी त्यसलाई त्यसरी गलत हुन हो, त्यसलाई चाहिँ ठुलो ठुलो एकदम स्ट्यान्डर्ड बनाउने। त्यो काम चाहिँ नेपाली चलचित्र क्षेत्रमा नेपालका चलचित्र पत्रकारहरूबाट गर्ने काम भएको छ कि छैन?
त्यो चाहिँ कहिलेकाहीँ यस्तो हुँदो रहेछ क्या दाइ, एउटा स्कुलको अगाडि स्टेसनरी पसल छ भने त्यहाँ किताब कलम नै बढी बिक्री हुन्छ भन्ने छैन क्या, त्यहाँ चटपटे र आइसक्रिम राखिदियो भने त्यो बढी बिक्री हुँदो रहेछ क्या।
ओके,
अनि साउजीले के गर्छ, जुन बढी बिक्री हुन्छ म त्यही बेच्छु भन्छ।
ओके
केही मिडियाका साथीहरू के भन्छन्, जुन न्युज बढी बिक्री हुन्छ त्यही बेच्ने हो नि भन्छन्, अनि त्यही कन्टेन्ट खोज्न थाल्छन् क्या होइन।
ओके,
समाजले यही रुचाइरहेछ, दर्शकले यही रुचाइरहेछ, यो रुचाउँदा मेरो फलोवर्स बढिरहेछ, भ्युज बढिरहेछ होइन, मेरोमा चाहिँ इन्गेज बढिरहेछ, इन्गेज बढेपछि विज्ञापन आइरहेछ, विज्ञापन आएपछि मैले कर्मचारीलाई स्यालेरी दिन पाइरहेको छु, म आफू बाँचिरहेको छु भन्ने हुन्छ, त्यता बेचिरहेछ। र त्यो सँगसँगै मेरो व्यावसायिकता कति हो त भन्ने कुरा पनि जिम्मेवार भइदियो भने सबै ठिक हुन्छ, हुन्छ कहिलेकाहीँ त्यो हुन्छ।
यो तिल्ला पहाड बनाउने काम भइरहेछ रवि,
होइन, हुन्छ यो चिज। कुनै एउटा मात्र सिनेमा खेलेको अलिकति हट्टपुट्ट ज्यान भएको कुनै एकजना हिरो छ, त्यो मान्छेलाई चाहिँ पब्लिकले मन पराइदियो, मानौँ एउटा फोटो सामाजिक सञ्जालमा हान्दा लाइक कमेन्ट आउन थाल्यो भने त्यो व्यक्तिले फेरि उसको पोस्ट गर्छ, फेरि पोस्ट गरिदिन्छ, मान्छेले त्यो बिचमा छलफल गर्न थाल्छन् नि होइन, त्यो कन्टेन्ट चाहिँ उसले बनाइरहन्छ क्या।
सुपरस्टार भइसकेको हुन्छ यहाँ।
त्यो जुन बिक्री भन्छ भने जस्तै गरी ऊ बिक्री भइरहन्छ भने त्यो चिजलाई बढावा दिँदै जान्छ क्या, ऊ सुपरस्टार भइरहेको हुन्छ, ऊ आफू पनि के हुन्छ, ओहो म सुपरस्टार भइसकेँ भन्ने ठान्छ, तर आफूलाई उसको खुबी कति हो, म के गर्नु पर्थ्यो भन्ने चिन्दैन, त्यो पनि पछाडि परिरहेको हुन्छ। यता पत्रकारले पनि आफ्नो एउटा दुनो सोझाइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ।
यो अवस्था छ होइन। ओके, कुराकानी भयो, हामी चलचित्र क्षेत्रकै कुराकानी भयो। आजको समयको लागि एकदमै धेरै धेरै धन्यवाद। अब तपाईँहरू मैले चुनावमा उठ्नुहुन्छ कि उठ्दिनँ भनेर दुईजना सोध्यो भने मेरो अन्य साथीहरूलाई अन्याय हुन्छ होइन। राजले चाहिँ दुईजना चाहिँ बोलाएर चुनावमा उठ्नुहुन्छ कि उठ्नुहुन्न भनेर सोध्नुभयो, हामीलाई चाहिँ सोध्नु भएन भन्दाखेरि म बारे पनि गलत म्यासेज जान सक्छ। यदि तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ भनेदेखि दुवैजनालाई सफलताको शुभकामना।
धन्यवाद।
उठ्दै हुनुहुन्छ भने, उठ्दै हुनुहुन्न भने त हाम्रो आफ्नो ठाउँमा छँदैछ। यो अब हामी सेगमेन्टतर्फ लागौँ होइन।
एकदम
यत्रो बेर चलचित्र पत्रकारले धेरै कुराहरू गऱ्यौँ, कतिपय अवस्था स्याबासी पाउन, कतिपय अवस्था हामी गाली पनि खाउँला, गाली खान पनि तयारै हुनुपर्छ होइन। अब यहाँ दुईवटा फोटो आउँछ होइन, दुईवटा फोटो आएर सल्लाह गर्न पाइयो, त्यो फोटोले मान्छेको नाम, थर, ठाउँको नाम बनाउँछ है त। ओके, पहिलो क्वेसन तपाईँहरू सल्लाह गरेर भन्नु पायो है, यसमा चाहिँ सल्लाह गर्न पाइयो, 56 सेकेन्ड छ।
त्यो विराज होला, विराज
माउरी होइन त्यो
विराज, विराज स्योर?
भट्टको विराज हो कि
बिरा
ओके, एकदमै सही जवाब दिनुभएको छ। अर्को क्वेसन अब यहाँहरूको लागि, ठाउँको नाम,
ठाउँको नाम
काठमाडौँकै एउटा ठाउँको नाम। हामी बेला बखत पनि गइरहेको छौँ होला सायद।
त्यो काली देवी नै भइहालिन्, यतापट्टिकोले के भन्छ त्यो, ए यस
यो अगाडिको चाहिँ अलिक सङ्केत गर्नुहोस् त दाजु।
भद्रकाली भन्छ, भद्रकाली भन्छ
अब पछाडि काली हो ल, अगाडिको सङ्केत गरे पनि एन्सर आइहाल्यो
होइन,
यो त भद्रकाली भयो
होइन।
भद्रकाली नै भन्छ यो
त,
भद्रकाली, त्यो अगाडिको सङ्केतले भद्र भन्ने बुझाउँछ र
अगाडिको यो त्यो एउटा ऊ बुझाउँछ कि त्यसले हतियार टाइपको केही बुझाउँछ
के बुझाउँछ? हतियारको टाइप बनाउँछ भने भद्रकाली स्योर होइन?
त्यो भद्रकाली
ओके, म भनौँ अथवा ट्राई गर्ने?
एकैछिन है त, भद्रकाली यो अगाडिको अलिक मेस पाइनँ मैले,
सबै मेसो पायो भने त सिधै गयो नि अनि।
नजिकबाट भएर हो कि, नजिकबाट भएर हो कि
हजुर, नजिक त त्यति नजिक पनि छैन हामी।
यो चाहिँ अलि स्किप गरेँ।
मैले भनौँ दक्षिणकाली।
भनौँ
ए यो एएस भनेको कम्पास।
Compass, compass.
दक्षिणकाली, Bhadrakali, Dakshinkali उस्तै उस्तै आइहाल्यो नि।
Okay, south पोलमा देखाइरहेको छ होइन। ओके, अर्को क्वेसन यहाँको लागि, मान्छेको नाम।
मान्छेको नाम पछाडिको केस भयो, अगाडिको ऋषि छ, ऋषिकेश,
अगाडिको के? ऋषिकेश।
ऋषिकेश नै हो नि,
एकदम सही जवाफ। अन्तिम क्वेसन है, ठाउँको नाम।
पछाडिको पुर छ, अगाडिको जेल छ। जेलपुर भनेको नाम छैन नेपालमा,
जेलपुर होइन,
छैन।
जेललाई अब बन्दीपुर, बन्दीपुर।
बन्दीपुर होला।
एकदम सही जवाफ। ओके, यो सेगमेन्ट सकिएको छ।
यसमा
राम्रैसँगले एन्सर दिनुभयो, एउटा कुरा, एउटा क्वेसन गाह्रो भयो, बाँकी एन्सर दिनुभयो। अब अन्तिम सेगमेन्टमा छ। यो सेगमेन्टमा चाहिँ अब रघुजीलाई सोध्ने क्वेसनको क्लु समीरजीले दिने, समीरजीलाई सोध्ने क्वेसनको क्लु रघुजीले दिने है त। पहिला हामी अध्यक्षज्यूलाई चाहिँ सोधौँ पहिलो क्वेसन। यसलाई यसरी लिनु पऱ्यो, क्यामेरामा देखाउनु पऱ्यो, आफूले हेर्नु पाइएन, क्यामेरा देखाउनु पायो। अब रघुजीलाई देखाउनु पऱ्यो, रघुजीले नाम चाहिँ नभनिकन क्लु दिनु पऱ्यो।
नभने क्लु दिनु पर्यो।
ल अब
एकजना पुराना अभिनेता, धेरैजनाले मन पराउनुहुन्छ र उहाँको छवि पनि फिल्म इन्डस्ट्रीमा राम्रो छ।
राम्रो छ,
अभिनेता,
अभिनेता
अभिनेता पुरानो अभिनेताहरू त हामीसँग अहिले भएकोमा पहिलो चरणको अभिनेता
पहिलो चरणको अभिनेता पुरानो भनेर अहिले हुनुहुन्न होइन, अहिले पनि सक्रिय हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, अहिले पनि सक्नुहुन्छ भनेर बस्नु भएको छ।
अहिले पनि त्यत्तिकै हुनुहुन्छ उहाँ, एकदमै लोकप्रिय हुनुहुन्छ, एउटा ब्रान्ड बनेर बस्नु भएको छ उहाँ।
राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ मध्ये एकजना हुनुहुन्छ होला होइन? त्यसो भए पुरानो हो भने
अनि अघि एउटा मैले भनेको कुलोमा तपाईँले याद गर्नु भएन, उहाँ चाहिँ त्यति विवादितमा हुनुहुन्न क्या। अघि तपाईँले लिएको तिनजनाको चाहिँ गसिप स्क्यान्डल आइरहन्छ, उहाँको आउँदैन क्या, त्यो तिन बाहेक पर्नुहुन्छ।
आइरहन्छ
अभिनेता पुरानो भनेपछि त गसिप नभएकोमा
पुरानो अहिले पनि सक्रिय,
उहाँ। अब सिरियलमा पनि एकदमै हिट, फिल्ममा पनि एकदमै हिट, स्टेजमा पनि एकदमै हिट।
एकदमै हिट,
निर शाह
कन्फर्म हो कि होइन भन्नु न, कन्फ्युजन हेर्न पाइयो, कन्फ्युजन गीत पनि गाउनुहुन्छ होइन?
गीत पनि गाउनुहुन्छ उहाँले,
गीत पनि गाउने,
स्टेजमा पनि हिट, सिरियलमा पनि हिट, सिनेमामा पनि हिट, राम्रो छवि, विवादित कम,
गीत पनि गाउने,
राम्रो छवि,
सबैले माने मान्छे।
गीत पनि गाउने अभिनेता, गीत पनि गाउने।
सबैको मान्य।
भुवन केसीले धेरैले गीत गाउनुहुन्छ, तर सबैभन्दा आलोचनामा उहाँ हुनुहुन्छ बेला बेलामा होइन?
अघिको तपाईँको तिनजना छोडिदिनु न,
पुरानोमा गीत पनि गाउने अभिनेता भनेपछि अलिक गाह्रो भयो है।
हेर्नुहोस् न,
खोलाबारी खोलाबारी मदन दाईसँग
चञ्चले चञ्चले गर्दै गर्छ होइन।
चञ्चले चञ्चले मदन दाईले खोलाबारी भन्नु,
हास्य कलाकार भन्यो भने सक्नुहुन्थ्यो होला।
हास्य कलाकार भनेको थियो, हामीले हास्य कलाकार नभनिदिएको।
मदन दाईतिर पुनः पुनः खोजेको थिएँ।
ओके, अब रघुजीलाई सोध्छौँ हामी, क्यामेरा देखिन्छ।
ल,
अब समीरजीले क्लु दिनुहुन्छ।
ए उहाँ चाहिँ आलोचना पनि भइरहने, सक्रिय पनि हुनुहुन्छ। पछिल्लो समय नेपाली चलचित्रमा आफ्नो प्रभुत्व पनि जमाउनु भएको थियो। अभिनेत्री, अहिलेका चर्चिपूर्तिका अभिनेत्री मध्येका एकजना,
कुन पुस्ताको, अहिलेको कि अलिक अगाडिको?
अहिलेकै भन्नेले अब डेब्यू त होइन, उहाँले धेरै फिल्म खेल्नु भएको छ बिचमा। अहिलेका चल्तीकै अभिनेत्रीहरूमध्ये एकजना,
अहिलेकै चल्तीको मध्ये एकजना
आलोचना पनि भइराख्ने। उहाँले त हालसालै बिहे पनि गर्नुभयो क्या हो, यति पनि भन्न मिल्छ भनिदिउँ न होइन,
ओके, मिल्छ,
आँचल शर्मा,
हालसालै
आँचल शर्मा।
स्योर।
अनि यति कुराले त यति आयो, अरू थप केही छ भने क्लु दिनु न।
अरू थपको कुराहरू गर्दा उहाँको फिल्म रिलिजको क्रममा छ, अब
त्यो पनि भन्नु
रिलिजको क्रममा त धेरैजनाको छ नि त होइन?
धेरै छ त भनेको त एउटा मात्रै भएर होइन, एउटा उहाँको फिल्म एउटा रिलिज हुने क्रममा छ।
रिलिजको भनेपछि त आठ
जुन फिल्म उहाँको रिलिज भयो त्यो फिल्म चाहिँ फ्लप भयो
हालसालै
5-7 महिना अलि अगाडि उहाँले आफैले बनाउनु भएको फिल्म, आफै फिल्म खेल्नु भएको थियो, फ्लप भयो फिल्म चाहिँ,
अलि अगाडि।
आफै बनाउनु भएको थियो, आफै खेल्नुभयो, फ्लप भयो भनेपछि नायिका अभिनेत्री हुनुहुँदो रहेछ उहाँ भन्ने कुरो उहाँ कन्फर्म भयो।
फ्लप भयो।
त्यस भइसकेपछि अभिनेत्री निता ढुङ्गाना रिलिज हुँदै छैन।
कन्फ्युजन हेर्न पाइयो, हेर्नु हेर्नु,
अनि हेरौँ न, यो धेरै किन दिमागलाई खर्च गर्नु। पूजा शर्मा, अब उहाँलाई चाहिँ निर्माता कमै सम्झिन्छ क्या हामीले, अभिनेत्री नै बढी सम्झिन्छ, सफल निर्माता
तर उहाँ सफल निर्माता हो बाई the way.
यो त गाह्रो हुँदो रहेछ दाजु।
गाह्रो हुन्छ होइन? ओके, अब
अनि हामीले त तपाईँको कार्यक्रम हेर्दा अरूले किन भन्न नसके होला लाग्थ्यो, आफैले भन्न सकिएन। अनि
गाह्रो हुन्छ।
अनि धेरैजना यस्तै यस्तै हुनुहुन्छ। अनि उहाँ चाहिँ एकजना गायक हुनुहुँदो रहेछ, युवा पुस्ताको एकदमै चलेको लोकप्रिय गायक। र उहाँलाई भनिदिउँ, उपनाम पनि उहाँको अलिकति भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिक ऱ्यापर पनि हुनुहुन्छ, उपनाम भन्दा पनि उहाँ अलिक अश्लील गीत बढी गाउनुहुन्छ भन्ने भन्छ।
उपनाम नभन्नु, ऱ्यापर होला। ए, असली गीत ऱ्यापर हो
ल अब तपाईँलाई त्यति भए सही हुन्छ।
ऱ्यापर धेरैजना हुन्छ पछि
भन्नु न, धेरैजना मध्ये एकजना भन्नु।
युवा पुस्ताको एकदमै धेरै लोकप्रिय, छाडा गीत धेरै आउँछ उहाँको।
बिटेन।
स्योर, हेर्नुहोस् त, एकदम सही सही जवाब।
छाडा गीत भनेपछि भिडेड नै हुन्छ क्या।
अब हामी रघुजीलाई सोध्छौँ,
एउटा मिलायो त मैले।
क्यामेरा देखाउनु त।
अब
उहाँ चाहिँ अब धेरै परिवर्तन गर्छु म होइन, कला क्षेत्रमा मैले योगदान दिएँ, अब म खेल क्षेत्रमा पनि धेरै परिवर्तन गर्छु भनेर लाग्नुभयो, तर आलोचित हुनुभयो। आलोचित भएकै कारणले अहिले देश बाहिर पनि हुनुहुन्छ। एकजना अभिनेता,
अभिनेता नेपालमा हुनुहुन्न, खेल क्षेत्रमा पनि लाग्नुभयो
हुनुहुन्न खेल क्षेत्रमा, होइन खेल क्षेत्रको लागि उन्नतिको लागि काम गर्छु भन्नुभयो, तर सफल हुनु भएन।
केही गर्छु भन्नुभयो,
त्यो नै उहाँको लागि डाउनफल भयो। ल
भनेपछि यो अलि अगाडिको पुस्ताको हुनुहुन्छ,
यही पुस्ता हो, अलिक अगाडि पुस्ता र अहिले पनि त्यतिकै हुनुहुन्छ।
अभिनेता नै हो, हाम्रै हाम्रै बिचकै हो।
हाम्रै बिचको अभिनेता जीवन लुइटेल विदेश हुनुहुन्छ भनेपछि खेलतिर जीवन लुइटेलको त्यस्तो
हजुर,
उहाँको ब्रान्डिङ हिसाबले कमेडियन भनौँ न, होइन?
कमेडी हुँदै चलचित्रको अभिनेता हुनुभएका, कमेडियन हुँदै।
कमेडियन हुँदै यो तपाईँको कमेडीबाट सिनेमामा निर्माता पनि बन्नुभयो, निर्माता पनि बन्नुभयो।
अब हेर्दा हुन्छ नामै आइसकेपछि त
यो भनेपछि धुर्मु सीताराम कटेल।
स्योर, ओके, हेर्नुहोस् न, एकदम सही जवाब।
स्योर,
अब हामी समीरजीलाई सोध्छौँ,
यसरी कि यसरी
होइन अब रघुजीलाई देखाउनु,
ठिक छ। यो एकजना एक्सन अभिनेता एकदमै सफल पनि हुनुभयो, अहिले पनि एकदमै सक्रिय हुनुहुन्छ, अलिकति अगाडिदेखि नै एक्टिभ हुनुहुन्छ।
अलिकति अगाडिदेखि त विराज भट्ट हो, निखिललाई भर्खर आउँदै हुनुहुन्छ, पुरानो एक्सन नेता विराज भट्ट कन्फर्म।
कन्फर्म, हेर्नुहोस् न, एकदम सही जवाब। अब अन्तिम क्वेसन रघुजीलाई, क्यामेरा देखिन्छ? अब
ए उहाँ चाहिँ पछिल्लो समयकी चर्चित गायिका, चलचित्रमा पनि गाउनुहुन्छ, अरू पनि गाउनुहुन्छ र बिचमा आफैसँग सङ्घर्ष गरेर आफ्नो करियर डाउन हुँदा पनि सङ्घर्ष गरेर उठे कि अहिले चाहिँ सर्वाधिक चर्चामा हुनुहुन्छ गायिका।
समीक्षा अधिकारी।
स्योर, हेर्नुहोस् न, एकदम सही जवाब।
सही, धन्यवाद,
ओके समीरजी, रघुजी, एकदमै रमाइलो कुराकानी भयो, धेरै कुराहरू आज हामीले कुरा गर्ने प्रयास गऱ्यौँ र यो समयका लागि सफलताको शुभकामना र आगामी दिनको लागि सफलताको शुभकामना।
धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँलाई पनि कार्यक्रममा
दाइलाई पनि धेरै धेरै
हस् हस्, thank you.
बोलाइदिनु भयो। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरेर चलचित्र पत्रकारहरूको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ र हुन गइरहेको यो 10औं महाधिवेशनको बारेमा चाहिँ हामीले चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष समीर बलामी र महासचिव रघुनाथ सापकोटासँग कुराकानी गऱ्यौँ। धेरै कुरा आएको छ र वास्तविकता के कुरा हो त्यो पनि आइरहेको छ, तर यति हुँदाहुँदा पनि भविष्य नराम्रो छैन चलचित्र पत्रकारितामा भन्ने खालको कुरा पनि आएको छ। हामी सबैको भनाइ थियो, हामी त्यसैमा बाँचिरहेका छौँ, अहिलेसम्म हामी बाँचिरहेका छौँ। जे भए पनि यी दुईजना मेरा सहकर्मीहरूलाई आगामी दिनको लागि सफलताको शुभकामना। र मैले भन्नै पर्दा दुईजनाले चलचित्र पत्रकारिताको लागि राम्रो काम गर्नुभएको छ। मैले चाहिँ दुवैजना एकदम एप्रिसिएट गर्ने मान्छे हो। अब कुराकानी गर्दा मैले क्वेसनहरू सोध्ने मेरो राइट्सको कुरा हो, तर समीरले त्यसपछि रघुले चलचित्र पत्रकारिताका लागि एकदमै राम्रो काम गर्नुभएको छ र यो आधारमा चाहिँ म उहाँलाई स्यालुट पनि गर्न चाहन्छु। उहाँहरूले राम्रो काम गर्नुभएको छ र फेरि पनि राम्रो काम गर्नको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।